यहाँहरू सम्पूर्णमा नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ लेक्स नेपालद्वारा सञ्चालन गरिएका एलएलएम इन्ट्रान्सका नियमित कक्षामा। आज हामी चौथो दिनको कक्षा सञ्चालन गरिरहेछौँ र आजको विषयवस्तु हामीले पोजिटिभिजमका विषयमा छलफल गरिरहेछौँ। हामीले यसअघि छलफल गरेका विषयहरूमा हामीले नेचुरलिजमबाट सुरु गरेका थियौँ। हामीले पहिला जुरिस्प्रुडेन्सको इन्ट्रोडक्सन गरेर त्यसपछि नेचुरलिजमको बारेमा छलफल गरेर र आज हामी पोजिटिभिजमका बारेमा पुगेका छौँ। पोजिटिभिजम खास के हो, यसको मेजर कन्सेप्सन अथवा मेजर आइडिया के हो, यसको मेजर मेथोडोलोजी के हो, यसलाई चाहिँ प्रोपाउन्ड गर्नेहरू को हुन् र यसको चाहिँ पछिल्लो समय जुरिस्प्रुडेन्समा कस्तो कन्ट्रिब्युसन छ भन्ने विषय चाहिँ मूलत पोजिटिभिजमको विषय हो। यो पोजिटिभिजम कसले क्यारी गर्छ यो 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 नोसन अथवा यो प्रिन्सिपललाई भनेर भन्नुभयो भने यो एनालाइटिकल जुरिस्प्रुडेन्सले यसलाई क्यारी गर्छ। हामीले हिजो नेचुरलिजमको कन्सेप्ट गऱ्यौँ, त्यो नेचुरलिजम कसले क्यारी गर्छ, नेचुरलिजमको अवधारणा अथवा प्रिन्सिपललाई कसले क्यारी गर्छ भन्दा नेचुरल ल थ्योरीले क्यारी गर्छ भनेर भनेका थियौँ भने अब आज हामीले यो पोजिटिभिजमको नोसन कसले क्यारी गर्छ भन्ने सन्दर्भमा चाहिँ एनालाइटिकल स्कुल अफ लले यसलाई क्यारी गर्छ। र आज हामीले छलफल गर्न खोजेको विषय चाहिँ हिजो what is naturalism भन्ने विषयमाथि केही हामीले चाहिँ डिस्कसन गरिसके पछाडि आज हामी पोजिटिभिजम के हो त, यो जुरिस्प्रुडेन्समा पोजिटिभिजम के हो, हामी खास फिलोसफीमा नै केन्द्रित भएर छलफल गरिरहेछौँ। हिजोको पनि naturalism was the philosophy of natural law theory. Natural law थ्योरीको major fundamental philosophy चाहिँ नेचुरलिजम र त्यो नेचुरलिजम भन्नाले के बुझ्ने, कुन कुन टाइम पिरियडमा नेचुरलिजमको अवधारणा कसरी विकसित हुँदै गयो भन्ने कुरा हामीले हिजोको क्लासमा छलफल गरेका थियौँ भने आज चाहिँ हामीले what is positivism र how it was grown or how it came into practice भनेर चाहिँ आजबाट हामीले त्यो आज हामी त्यो अध्ययनको विषय बनाउँछौँ। र सँगसँगै यो पोजिटिभिजम ले चाहिँ नेचुरलिजमभन्दा कस्तो फरक यसले आफ्नो स्ट्याटस इस्टाब्लिस गरेको छ, त्यो भनेको so what are the differences between naturalism र पोजिटिभिजम, फन्डामेन्टल डिफ्रेन्सेसहरू के छन् भन्ने विषय चाहिँ आज हामी छलफलको विषय बनाउँछौँ। अब त्यसो भए पहिला सुरु गरौँ यो पोजिटिभिजम भनेको के बुझ्ने भन्ने विषयमा। आज हामीले पोजिटिभिजमको जुन छलफल गर्न खोजिरहेको छौँ, अब यसबाट तपाईँहरूलाई चाहिँ क्वेसन के आउन सक्छ भन्दाखेरि जस्तो what is the analytical school of jurisprudence, analytical school of jurisprudence भन्नाले के बुझ्नुहुन्छ अथवा यसको फन्डामेन्टल आइडिया के हो एनालाइटिकल जुरिस्प्रुडेन्सको भनेर तपाईँलाई सोधियो भने तपाईँले लेख्नुपर्ने आन्सर भनेको यही पोजिटिभिजमको आइडिया जे हो एनालाइटिकल जुरिस्प्रुडेन्सको त्यही नै हो। एनालाइटिकल जुरिस्प्रुडेन्सले मान्ने प्रिन्सिपल चाहिँ पोजिटिभिजम भयो। यो स्कुल अफ लमा यो सेकेन्ड स्कुल अफ ल जुन छ एनालाइटिकल जुरिस्प्रुडेन्स, यसले एडप्ट गरेको प्रिन्सिपल चाहिँ के हो त, यसले एडप्ट गरेको डक्ट्रिन के हो भन्दाखेरि पोजिटिभिजमको प्रिन्सिपललाई मानेर लको इन्टरप्रिटेसन गरेको अथवा लको चाहिँ एक्सप्लेन गरेको चाहिँ मेजर स्कुल अफ थट्स चाहिँ यो नेचुरल स्कुल अफ थट्स हो। त्यही भएर एनालिटिकल स्कुल अफ जुरिस्प्रुडेन्स के हो भनेर तपाईँलाई सोधियो भने so what do understand by analytical jurisprudence भनेर भन्दाखेरि the idea of positivism is dominated in analytical jurisprudence भनेर तपाईँले सुरु गर्दा हुन्छ। अनि पोजिटिभिजमको मेजर नोसन जे जे हो एनालिटिकल स्कुल अफ जुरिस्प्रुडेन्सको पनि मेजर नोसन त्यही नै हो। अब खालि चाहिँ ऊ एउटा स्कुल एउटा सेगमेन्टको रूपमा चाहिँ रहेको भयो देखियो होइन, एउटा डिफ्रेन्ट सेगमेन्ट्स अफ जुरिस्प्रुडेन्स मध्ये चाहिँ एउटा एनालिटिकल स्कुल अफ जुरिस्प्रुडेन्स एउटा सेगमेन्ट भयो र त्यसले क्यारी अन गरेको प्रिन्सिपल चाहिँ पोजिटिभिजमको प्रिन्सिपल हो भने पछाडि पोजिटिभिजमको मेजर फाउन्डेसन नै एनालिटिकल स्कुल अफ जुरिस्प्रुडेन्सको चाहिँ फाउन्डेसन हो भनेर तपाईँले अन्डरलाइन गर्दा यसलाई चाहिँ छलफल गर्दा हुन्छ। अनि त्यसपछि describe the contribution of John Austin under this school. अब यसमा जन अस्टिनको कन्ट्रिब्युसन के छ भनेर पनि सोध्यो। यसरी चाहिँ तपाईँहरूलाई क्वेसन, दुईवटा क्वेसन, अब एउटा यो 20 मार्क्सै सोधेको क्वेसन थियो यहाँभन्दा अगाडि, यसरी तपाईँले सोध्न सक्छ। तपाईँलाई यहाँ चाहिँ जन अस्टिनको कन्ट्रिब्युसन सोध्यो, पछिल्लो समयमा चाहिँ केल्सनको कन्ट्रिब्युसन पनि सोध्छ। एनालिटिकल जुरिस्प्रुडेन्स भनेको के हो भनेर भन्ने अथवा what to understand by positivism, what is the contribution of HLA Hart in positivism अथवा एनालिटिकल जुरिस्प्रुडेन्स अथवा केल्सनको कन्ट्रिब्युसन, एचएलए हार्टको केल्सनको, कहिलेकाहीँ बेन्थमको कन्ट्रिब्युसन सोध्ला होइन, अब अस्टिनको सोध्या छ पहिला। यसरी तपाईँलाई इन्डिभिजुअल जुरिस्टको चाहिँ कन्ट्रिब्युसन सोध्ने भएको कारणले गर्दा हामीले इन्डिभिजुअल जुरिस्टलाई छुट्टा छुट्टै पढ्छौँ होइन। यो अस्टिनको आफ्नो लप्रति उसको आफ्नो अवधारणा के हो, what is the concept of law by Austin, what is the concept of law by Bentham, त्यो चाहिँ इन्डिभिजुअल जुरिस्टको हामी आइडिया त हामीले त्यो अध्ययन त गर्छौँ नै, हामी त्यसलाई इन्डिभिजुअली अध्ययन गर्छौँ। तर आज हामीले समग्रमा अध्ययन गर्न खोजेको विषय चाहिँ पोजिटिभिजमको विषय हो। पोजिटिभिजमले खास के अर्थ दिन्छ, सो what it कन्नोट्स भन्ने विषय चाहिँ आज हाम्रो लागि मेजर डिस्कसनको विषय हो। अब त्यसो भए पोजिटिभिजम के हो त, how the idea positivism evolve in law, लमा पोजिटिभिजमको आइडिया कसरी आयो, किन भन्दाखेरि The classical jurisprudence or the Greek jurisprudence, it was heavily dominated by naturalism until 18th century. 18th सेन्चुरीसम्म Greek जुरिस्प्रुडेन्सले लगभग नेचुरलिजमलाई एउटा फन्डामेन्टल प्रिन्सिपलको रूपमा एडप्ट गरेको थियो भने 18th century पछाडि चाहिँ अरू एरिया अफ जुरिस्प्रुडेन्सले अथवा चाहिँ अरू एरिया अफ थटले अथवा त्यो बेलाको चाहिँ फिलोसफीमा केवल हामीले यहाँभन्दा अगाडि नेचुरलिजमको फिलोसफी अस्तित्वमा रहेको थियो भने 18th century पछाडि other philosophies in law were developed. त्यसमा चाहिँ नेचुरलिजमको अगेन्स्टमा अथवा त्यसको चाहिँ रिभोल्युसनमा अरू प्रिन्सिपल्स अफ ल चाहिँ बिस्तारै इभल्भ हुन थाले 18th century पछाडि। अनि त्यो इभल्भ हुन थालेका प्रिन्सिपल्सहरूमध्ये मेजर प्रिन्सिपल चाहिँ अब कतिपय प्रिन्सिपलहरू they were in support of naturalism, जस्तो इमानुएल कान्टको प्रिन्सिपल जुन छ, आइडियलिजमको प्रिन्सिपल अथवा प्रिन्सिपल अफ क्याटेगोरिकल इम्पेरेटिभ, अथवा चाहिँ त्यसलाई हामीले अब कतिपय अवस्थामा प्रिन्सिपल अफ डिओन्टोलोजी पनि भन्छौँ होइन। अब अथवा चाहिँ क्याटेगोरिकल इम्पेरेटिभको कान्टको प्रिन्सिपल अथवा डिओन्टोलोजीको प्रिन्सिपल होइन, अथवा चाहिँ अन्य प्रिन्सिपल्सहरू, कतिपय प्रिन्सिपल्सहरू अब जस्तो प्रिन्सिपल अफ मेटाफिजिक्स भनौँ होइन, अथवा मेटाफिजिकल थ्योरीको प्रिन्सिपल। यसो हेर्नुभयो भने principle of metaphysics, principle of categorical imperative by Immanuel Kant होइन, प्रिन्सिपल अफ जस्टिस लगायतका प्रिन्सिपल्सहरू चाहिँ they were in support of naturalism. तर there was a principle which was totally opposing the principle of naturalism. That particular principle was positivism. त्यो पोजिटिभिजम केमा मात्र आएन भन्दाखेरि त्यो केवल it was not in the area of law, it was also evolved in the area of literature, philosophy, politics लगायतका विषयमा चाहिँ त्यो पोजिटिभिजमले आफ्नो एउटा चाहिँ डोमिनेन्स चाहिँ कायम गर्यो। त्यो एउटा नेचुरलिजमको अगेन्स्टमा आएको त्यो प्रिन्सिपल थियो। त्यो लमा पनि त्यसले आफ्नो एउटा डोमिनेन्स चाहिँ कायम गर्यो। तर एरिया अफ लमा मात्र होइन कि त्यसले फिलोसफी अथवा लिट्रेचरको एरियामा पनि त्यसले ठुलो आफ्नो चाहिँ स्थान ग्रहण गरेको हो पोजिटिभिजमको अवधारणाले। अनि त्यो पोजिटिभिजमको अवधारणा किन आयो भन्दाखेरि यो नेचुरलिजमको हामीले तपाईँलाई हिजो भनेका थियौँ छलफल गर्ने क्रममा कि नेचुरलिजमको लस किन भयो अथवा डिक्लाइन किन भयो भन्दाखेरि there were several reasons for the declination of natural law. त्यसमध्येको चाहिँ इभल्भमेन्ट अफ पोजिटिभिजम पनि एउटा हो। पोजिटिभिजमको इभल्भमेन्ट हुने अथवा search of validity in law, search of authority in law, लमा अथोरिटीको सर्च हुने कारणले लमा भ्यालिडिटीको, लमा empiricism, the principle of empiricism was evolved in law and the concept of empiricism was brought by positivism. The principle of empiricism, the principle of practicability होइन, अथवा the principle of experimentation, the principle of precision. यी विभिन्न शब्दहरू तपाईँलाई जुन हामीले प्रयोग गरिरहेछौँ, यो विभिन्न शब्दहरू, यो principle of empiricism, principle of practicability, यो सबै केमा भन्दाखेरि प्र्याक्टिकाबिलिटी इन ल, सबै लमा है। Principle of empiricism in law, principle of practicability in law होइन, principle of experimentation in law, experimentation होइन, principle of precision, प्रिसाइजको principle, principle of logical interpretation होइन, principle of cause and effect, cause and effect, cause and effect. There were several ideas जुन चाहिँ त्यो बेलामा बिस्तारै बिस्तारै इभल्भ हुँदै थिए। The ideas were practicability भनेको यो केमा भन्दाखेरि यो सबै प्रिन्सिपल इन ल के लमा के खोजियो, लमा अब बिस्तारै इम्पेरिसिजम खोजिँदै थियो। भनेको यहाँभन्दा अगाडिको ल के थियो, नेचुरलिजमको ल अथवा नेचुरलिजमको टाइम पिरियडको ल चाहिँ केमा आधारित थियो भन्दा नेचुरलिजमको law it was based on moral values होइन, मोरल भ्याल्युजमा आधारित थियो, मोरल भ्याल्युजमा आधारित थियो। अथवा चाहिँ त्यो चाहिँ अब क्याटेगोरिकल इम्पेरेटिभमा आधारित थियो, क्याटेगोरिकल इम्पेरेटिभमा आधारित थियो होइन। अथवा चाहिँ यो केमा आधारित थियो भन्दाखेरि यो मेटाफिजिक्समा आधारित थियो, मेटाफिजिक्समा आधारित थियो, मेटाफिजिक्समा आधारित थियो। नेचुरलिजमको बेलाको ल केमा आधारित थियो भन्दाखेरि यो विभिन्न आधारमा थियो, मेटाफिजिक्समा आधारित थियो, क्याटेगोरिकल इम्पेरेटिभमा आधारित थियो, मोरल भ्याल्युजमा आधारित थियो, होइन। अब यो फेरि आइडिया को कसले दिएका छन् भन्दा विभिन्न जुरिस्टहरूले। अनि यो ल जस्टिसमा आधारित थियो भनेर भनौँ, होइन। जस्तो अब क्याटेगोरिकल इम्पेरेटिभ भन्ने कान्ट थिए, होइन, इमानुएल कान्टले त्यो भनेका हुन् कि नेचुरल ल केमा आधारित छ भन्ने कुरामा चाहिँ आफ्नो जजमेन्ट दिँदाखेरि चाहिँ उनले इमानुएल कान्टले गरेको कुरा भयो, होइन, यो क्याटेगोरिकल इम्पेरेटिभको कुरा, होइन। अब त्यस्तै जस्टिसको कुरा चाहिँ जोन रल्स लगायतका रल्सहरूले गरेको कुरा भयो, होइन। अब रिजनेबलनेस थियो, प्र्याक्टिकल रिजनमा आधारित थियो भन्ने कुरा को थिए भन्दाखेरि त्यो बेलामा फिनिसहरू थिए, होइन, फिनिसहरू थिए। त्यो चाहिँ प्र्याक्टिकल रिजनेबलनेसमा आधारित थियो, ल चाहिँ प्र्याक्टिकल रिजनमा आधारित थियो भन्ने कुरा यो फिनिसले गरेका थिए, होइन। अब यी विभिन्न मोरल भ्यालुजमा आधारित थियो ल भन्ने कुरा भनेर यी विभिन्न त्यो बेलाका जुरिस्टहरूले आफ्नो आइडिया दिएका थिए। अब को को हुन् त नेचुरलिजमका जुरिस्टहरू जसले चाहिँ ल should be based on practical values, law should be based on moral values अथवा चाहिँ मेटाफिजिक्स आइडिया, होइन, क्याटेगोरिकल इम्पेरेटिभमा भन्नेहरू चाहिँ एउटा ठुलो जमात थियो त्यो बेलामा। एक्विनेसदेखि लिएर, होइन, जन लकदेखि लिएर हब्स अथवा चाहिँ Rousseau, Fuller, Finis, John Rawls, Immanuel Kant लगायत यी सबै विद्वानहरूले चाहिँ यो ल चाहिँ it should be based on some practical grounds, sorry, some moral grounds, moral grounds. त्यही भएर हाम्रो अथोरिटीले कानुन बनायो भन्दैमा all law may not be law in true sense, they may be challenged on the basis of moral grounds. If they do not coincide with moral grounds, such laws may not be regarded as a valid law. त्यही भएर अथोरिटी के हो भन्दाखेरि अथोरिटी चाहिँ कसले बनायो भने भन्दा पनि त्यो पर्टिकुलर लजहरू ह्युमन भ्याल्युजहरूको बेसिसमा बने कि बनेनन्, प्रिन्सिपल अफ नेचुरल जस्टिसको बेसिसमा बने कि बनेनन् ती लजहरू, होइन, भन्ने कुरालाई चाहिँ त्यो बेलामा हेरिन्थ्यो। र त्यो सोर्स चाहिँ source was vested on moral propositions, moral propositions अथवा मोरल प्रिन्सिपल्सहरूमा सोर्सहरू, स्रोतहरू चाहिँ मोरल प्रिन्सिपल्सलाई आधार मानेर लजहरूको क्रिएसन गरेको थियो। त्यही भएर केही कुराहरू ध्रुव सत्य छन्, केही कुराहरू ध्रुव सत्य छन्। त्यो ध्रुव सत्य कुराहरूलाई चाहिँ हामीले त्यसलाई एक्सपेरिमेन्ट गर्न सकिँदैन। त्यो चाहिँ सर्वस्व स्वीकारिएका कुराहरू हुन् अथवा युनिभर्सालिटी इन ल, लमा केही युनिभर्सालिटी छ, होइन। केमा त्यसमा चाहिँ के छ भन्दाखेरि ट्रुथ सधैँभरि ट्रुथ भइरहेको छ, ट्रुथ सधैँभरि ट्रुथ भइरहेको छ। त्यो ट्रुथको बियोन्डमा जाने जुनसुकै कुरा पनि त्यो इलिगल कुरा हुन जान्छ। त्यही भएर ट्रुथ भन्ने कुरा यो अलरेडी डिस्कभर भएको कुरा हो, कसैले आफूले सेट आउट गर्ने कुरा होइन। Law cannot be made by individual human beings. There are some eternal principles that are found to be existed from a very long history in our society. त्यो एटर्नल प्रिन्सिपल्सका बेसिसमा laws are found to be created भनेर हामीले यदि त्यसको अध्ययन गर्छौँ भने त्यो चाहिँ नेचुरलिजमको अध्ययन हो, त्यो नेचुरलिजमको अध्ययन हो। तर अब हामीले के गर्यौँ भन्दाखेरि बिस्तारै नेचुरलिजममाथि we attack was made by नेचुरलिजममाथि attack कसले गर्यो? पोजिटिभिजमले गर्यो। के भन्यो भन्दाखेरि त्यो भेगनेस भयो। नेचुरलिजम वा नेचुरलिजम is a vagueness. त्यो भेगनेस के माथि भयो भन्दाखेरि त्यसले मोरल भ्याल्युजहरूलाई मात्र क्यारी अन गर्यो, तर त्यहाँ अथोरिटीको कुनै इन्सेप्सन भएन, कुनै अथोरिटीको सुरुवात भएन, त्यसमा कज र इफेक्टको कुनै कुरा हेरिएन। अनि त्यसमा भोलि चाहिँ अब लायबल अथोरिटी कुन हो त, भोलि पनिसमेन्ट गराउनु पर्ने अथोरिटी कुन हो, त्यो कुराको पनि त्यहाँ कुनै स्पष्टता भएन। अनि what is order and what is values, त्यसमा पनि कुनै परिवर्तन। लको केही बेसिक नेचर हुन्छ हेर्नु, ल इज लको जस्तो लको नेचर कस्तो हुन्छ भन्दा कोएर्सिभ हुन्छ, कोएर्सिभ हुन्छ, त्यो चाहिँ कोएर्सिभ नेचरको हुन्छ भनेर हामीले पढ्छौँ। लको नेचर कस्तो हुन्छ भन्दा कोएर्सिभ हुन्छ, यो चाहिँ मान्नै पर्ने खालको हुन्छ अथवा यो मानेन भने चाहिँ भोलि पनिसमेन्ट हुने खालको हुन्छ। लको कोएर्सिभ नेचर हुन्छ भने पछाडि त्यो कोएर्सिभ नेचरलाई चाहिँ यसले क्यारी अन गरेन। उसले के भन्यो भन्दा नेचुरलिजमले ल जस्टिस हो कि ल ट्रुथ हो कि ल अर्डर हो छुट्याउनै सकेन कि। लमा अर्डर हुन्छ कि ल आदेश हो कि कानुन भनेको आदेश हो कि कानुन भनेको सत्य हो कि कानुन भनेको न्याय हो भन्दा त्यो कानुन त जहिले पनि आदेशात्मक हुन्छ नि त, कानुन कोएर्सिभ नेचरको हुन्छ, आदेशात्मक हुनुपर्नेमा त्यो आदेशात्मक भएन। आदेशात्मक नहुँदाखेरि बाध्यता भएन लमा, त्यो मान्नुपर्छ भन्ने बाध्यता भएन। बाध्यता नहुँदाखेरि चाहिँ यदि कसैले मानेन भने त्यसलाई पनिस कसले गर्ने भनेर त्यो अथोरिटी पनि डिफाइन भएन। भने पछाडि यो चाहिँ प्रिसाइज भएन भनेर चाहिँ यसमाथि अट्याक भएर अनि मूलत अलिक इम्पेरिकल हुनुपर्छ। इम्पेरिकल भनेको त्यो प्र्याक्टिकली त्यसलाई हामीले कार्यान्वयनमा ल्याउन सकिने, अनि त्यसको चाहिँ कज र इफेक्ट, त्यसको चाहिँ अब कज र इफेक्ट पनि हामीले एनालाइज गर्न सक्ने खालको हुनुपर्छ। कुन कुरा मानियो भने यसको असर कस्तो हुन्छ, र मानिएन भने कस्तो हुन्छ भन्ने कुराको त्यो हामीले एनालाइज गर्न सक्ने खालको नै हुन्छ। एक्सपेरिमेन्टेसन हुने खालको हुन सक्नुपर्छ ल, यसलाई एक्सपेरिमेन्ट गर्न सक्नुपर्छ। यसलाई हामीले एक ठाउँमा एकपटक प्रयोग गऱ्यौँ भने त्यसलाई हामीले फेरि अर्को ठाउँमा त्यही ढङ्गले फेरि फेरि त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्ने खालको हुनुपर्छ। प्रिसाइज हुनुपर्छ। There must be the order must be precise, होइन, प्रिसाइज अर्डर। त्यो प्रिसाइज भनेको चाहिँ is versus at के, is versus at, त्यो अट हुनु हुँदैन। यति सजाय हुनुपर्छ, यस्तो काम गरिनु हुँदैन, कसैले कसैको हत्या गर्यो भने यति सजाय हुनुपर्छ भन्ने खालको ल हुँदैन। यति सजाय हुन्छ भन्ने खालको ल हुन्छ। त्यो एक्जिस्ट फर्म अथवा चाहिँ त्यो एक्जिस्टेन्स फर्ममा चाहिँ हुनुपर्छ। ल एज it exist, अहिले प्रेजेन्ट फर्ममा चाहिँ हुनुपर्छ, अहिले एक्जिस्टिङ फर्ममा हुनुपर्छ, यसो हुनुपर्छ भनेर अट अथवा यस्तो क्यारेक्टर हुनुपर्छ, यो न्याय उन्मुख हुनुपर्छ। Law should be based on justice, law should be based on truth, law should be based on moral values भन्ने होइन। ल should be होइन, what it is, what it is. Law is, लले के भन्छ अहिले प्रेजेन्टमा, त्यही नै ल हो। ल भनेको if you do not follow traffic rules then you will be provided this punishment, होइन। If you do not follow traffic rules you will be provided this punishment भनेर क्लियरली हुनुपर्छ। त्यो ट्राफिक रुल फलो गर्नुपर्छ भनेर चाहिँ त्यो हामीले एउटा त्यो हामीलाई चाहिँ त्यो सैद्धान्तिक अथवा प्रिन्सिपल्सका कुराहरूभन्दा पनि त्यो प्र्याक्टिकलका कुराहरू अथवा चाहिँ एक्सपेरिमेन्टेसनका कुराहरूमा जानुपर्छ, प्रिसाइजनेसमा जानुपर्छ भन्ने कुरा भयो। अनि लजिकल इन्टरप्रिटेसन हुनुपर्छ, त्यसको रिजन हुनुपर्छ, पर्टिकुलर ल बन्नुको पछाडिको रिजन हुनुपर्छ, त्यो रिजन बनाउनु पछाडिको कारण हुनुपर्छ, त्यसको कुनै पर्पज हुनुपर्छ, पर्पज मिनिङ, त्यसको अब्जेक्टिभ हुनुपर्छ लको, अनि बल्ल ल लको रूपमा रहन्छ, अनि कज र इफेक्ट हुनुपर्छ भनेर मूलत यो सिफ्ट लको चाहिँ पर्सेप्सनमा यति ठुलो सिफ्ट भएको छ। अनि यो सिफ्ट गर्नेहरूमा चाहिँ मूलत पोजिटिभिस्टहरू नै छन्। ल चाहिँ यस्तो हुनुपर्छ भन्ने अवधारणा राख्नेहरू चाहिँ विभिन्न विद्वानहरू छन्। अब त्यसमध्येको चाहिँ हामीले सर हेऱ्यौँ भने पहिलो कुरा चाहिँ अगस्ट कम्टले के भन्छन् पोजिटिभिजममा, अगस्ट कम्टले आफ्नो आइडिया के दिएका छन्, पोजिटिभिजम के हो भन्ने कुरामा चाहिँ अगस्ट कम्टको आइडिया छ। यो एडगर बोडनहाइमरले आफ्नो बुकमा चाहिँ उल्लेख गरेका छन्। मैले तपाईँहरूलाई भनेका जुरिस्प्रुडेन्सका बुकहरू मैले बिस्तारै अब भोलि पर्सिसम्ममा म राखिदिन्छु है त। मैले 5-6 वटा मेजर टेक्स्ट बनाएको थिएँ, त्यसमध्येको बोडनहाइमरको बुक, लोएडको बुक, डायसको बुकहरू म सफ्ट कपी चाहिँ म तपाईँहरूलाई राखिदिन्छु म त्यो एपमा, अनि त्यो भयो भने तपाईँहरूलाई पढ्न सजिलो हुन्छ। एडगर बोडनहाइमरले के भनेको छन् भन्दा आफ्नो बुक जुरिस्प्रुडेन्समा उनले के भन्छन् भन्दा Auguste Comte argued that the French mathematician, philosopher अथवा म्याथमेटिसियन पनि हुन् अथवा यी फिलोसफर पनि हुन् अथवा चाहिँ सोसियोलोजिस्ट पनि हुन् Auguste Comte. He distinguished three great stages in the evolution of human thinking. उनले ह्युमन थिङ्किङमा अहिलेसम्म वर्ल्ड चाहिँ तिनवटा मेजर स्टेजबाट गुज्रिएको छ। वर्ल्ड तिनवटा मेजर स्टेजेसबाट गुज्रिएको छ, होइन, थ्री मेजर स्टेजेसबाट गुज्रिएको छ। पहिलो स्टेज भनेको उनले थियोलोजिकल स्टेज भनेर भन्छन्। Theological stage, the first stage of human development is theological stage. Theological stage in which all phenomena are explained by reference to supernatural causes and the intervention of a divine being. जहाँ चाहिँ सुपर नेचुरल सबै कुराहरू चाहिँ सुपर नेचुरल कजेसबाट भएको छ भनेर भन्छन् उनले पहिलो स्टेजमा। त्यो विश्वास गरिएको छ। पहिलो स्टेजमा चाहिँ के विश्वास गरियो भन्दा everything is controlled and regulated by a supernatural power or a divine power. उनको पहिलो विश्वास त्यो छ। फर्स्ट स्टेजमा, सोसाइटीको फर्स्ट स्टेजमा के कुरालाई विश्वास गरियो भन्दा every actions are controlled by supernatural power अथवा गड अथवा divine power, they are regulated by divine power भनेर एउटा मानियो एउटा कुरा पहिलो स्टेजमा, पहिलो स्टेजको सोसाइटीमा। दोस्रो स्टेज, सेकेन्ड स्टेजको सोसाइटीमा के मानियो भन्दा everything is under the control of metaphysical power अथवा मेटाफिजिकल स्टेज भनेर भन्यो उनले। त्योमा के भन्यो भन्दा in which thought has recourse to ultimate principle and ideas. केही बेसिक प्रिन्सिपल्स र आइडियाजहरू छन्, त्यसैमाथि चाहिँ हरेक एक्सन अकर गरेर आएको छ। केही बेसिक आइडियाजहरू छन्, जस्तो बेसिक आइडियाजहरूमा चाहिँ केही खोजी भइरहेछ। त्यो मेटाफिजिक्स आइडिया भनेर चाहिँ कस्तो आइडिया भन्दाखेरि जहाँ चाहिँ केही कुराको सर्च भइरहेको छ, जस्तो what is life, what is space, what is time जस्ता क्वेसन्सहरूको इभल्भमेन्ट भएको छ, जुन क्वेसन्सहरूले केही कुरालाई डिपर पर्सेप्सनमा अन्डरस्ट्यान्ड गर्ने प्रयास गरिरहेछन्। केही नलेजहरूलाई the physical knowledge was found to be search in deeper कन्सेप्सन भनेर भन्न सकिन्छ। केही फिजिकल नलेजहरू सोसाइटीमा छ जसले चाहिँ deeper what is life, what is space, what is time जस्ता क्वेसनहरूलाई लिएर अनि त्यसमाथि चाहिँ उनीहरूले आफ्नो रिजनेबल आन्सर खोजेर त्यसैलाई चाहिँ उनीहरूले आफ्नो डे टु डे आफ्नो चाहिँ त्यो आफ्नो कार्य सञ्चालनको एउटा तत्त्व बनाइरहेका छन् भन्ने कुरा चाहिँ एउटा त्यो यो चाहिँ सेकेन्ड स्टेजमा, which are conceived as existing beneath the surface of things and consisting the real moving forces in the evolution of mankind. अब जस्तो केही भनेर जहिले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो कुनै घडी के हो भनेर भन्दाखेरि घडी चाहिँ एउटा बाहिर एउटा फलामको केही राखेको कुरा मात्र होइन कि घडीको पनि त्योभन्दा बियोन्ड केही छ। What is time भनेर भन्यो भने टाइम भनेको चाहिँ यति बज्यो भनेर भन्ने होइन कि त्यो टाइमको मिनिङ के छ, समयको मिनिङ के छ भनेर त्यो मिनिङफुल त्यसको आउटकम खोज्ने। त्यो सेकेन्ड स्टेज भने, मेटाफिजिकल स्टेज भने त्यो स्टेजमा जुन स्टेजमा चाहिँ हामीले त्यसको जेनरल नलेजभन्दा पनि थिङ्स अथवा इभेन्ट्स अथवा गुड्सहरूको चाहिँ जेनरल त्यसको इन्फर्मेसनभन्दा पनि त्यसको इन्हेरेन्ट त्यसको केही क्यारेक्टरको खोजी गर्ने कि। जस्तो उदाहरणका लागि मसँग अधिकार छ भन्ने मैले यदि स्टेटमेन्ट दिएँ भने, I have granted rights भनेर यदि मैले अधिकार अथवा I have been enjoying this rights भनेर भने यो यसको चाहिँ आन्सर कहाँ छ त अथवा यो यसको चाहिँ रिजन के हो भन्दाखेरि त्यो राइट्स मलाई कुनै एउटा गडले पनि दिएको होइन, त्यो कुनै गडले पनि मलाई दिएको होइन अथवा स्टेटको सभरेनले पनि मलाई दिएको होइन। त्यो राइट्स एभ्री इन्डिभिजुअल्सहरूको इनहेरेन्ट क्यारेक्टर हो। त्यो कुनै इन्डिभिजुअलमा राइट्स हुनु भनेको एभ्री सब के अरे एभ्री ह्युमन बिङ्सको इनहेरेन्ट क्यारेक्टर हो। त्यो कुनै इन्डिभिजुअलमा राइट्स हुनु भनेको त्यो इनहेरेन्ट बाई बर्थ, त्यो जीवन सँगसँगै उसको अधिकार पनि सँगै जोडेर आएको कुरा हुन्छ। यसलाई न त कुनै राज्यले संविधानमा व्यवस्था गरेर उसलाई अधिकार दिएको हुन्छ, न त भगवान्ले चाहिँ अथवा चाहिँ सुपर नेचुरल पावरले उसलाई दिएको हुन्छ, थियोलोजीले। उसको चाहिँ के इनहेरेन्ट क्यारेक्टर्स हुन्छ भनेर भन्ने स्टेज थियो सेकेन्ड स्टेज। यो विश्व सोसाइटी चाहिँ त्यो त्यो स्टेजमा पुग्यो, सेकेन्ड स्टेजमा भनेर भन्छ। अब थर्ड स्टेजमा चाहिँ सोसाइटी कहाँ पुग्यो भन्दाखेरि त्यहाँ चाहिँ पोजिटिभिस्टिक स्टेजमा पुग्यो। त्यो भनेको कस्तो स्टेज भन्दा which rejects all hypothetical construction in philosophy, history and science, जसले चाहिँ सबै हाइपोथेसिस, यो सबै हाइपोथेसिस हो भनेर भन्यो। भनेको मेटाफिजिकल्सबाट अथवा इनहेरेन्ट क्यारेक्टर्स भएर आउँछ भन्नु चाहिँ that is hypothetical. उसले सेकेन्ड स्टेजलाई च्यालेन्ज गर्यो। It rejects all hypothetical construction in philosophy, history and science and confine itself to the empirical observation. अब आफूलाई चाहिँ कहाँ पुर्यायो? इम्पेरिकल अब्जर्भेसन। यो पोजिटिभिस्टले आफूलाई कहाँ पुर्यायो? Empirical observation. त्यो प्रत्येक लको चाहिँ प्र्याक्टिकाबिलिटी हेरिन्छ, प्रत्येक लको प्र्याक्टिकाबिलिटी हेरिन्छ अनि त्यसको चाहिँ भ्यालिडिटी हेरिन्छ, त्यो भ्यालिडिटी हेरिन्छ। त्यो इनहेरेन्ट क्यारेक्टर भन्ने केही पनि हुँदैन। त्यो मेटाफिजिक्सले भने जस्तो कुनै कुरा चाहिँ बाई बर्थ इनहेरेन्ट भएर आउँछ भन्ने कुरा चाहिँ सत्य होइन, ट्रुथ होइन। त्यसको चाहिँ इम्पेरिकल पर्सपेक्टिभ हेरिन्छ, त्यसको कज र इफेक्ट हेरिन्छ, त्यसको निर्माण गर्ने प्रक्रिया र त्यसलाई कार्यान्वयन गर्ने कुरा, यो दुइटै काम कारवाही हेरिन्छ भन्ने कुरा चाहिँ यो पोजिटिभिस्टहरूले भने। It is found to be observed based on empirical model and connection of facts under the guidance of method used in the natural science भनेर चाहिँ उनले भने। त्यही भएर थर्ड स्टेज भनेको पोजिटिभिस्टिक स्टेज हो भनेर चाहिँ उनले भने। उनको अवधारणा चाहिँ यो हो। ह्युम एन्ड कोम्ट, यो चाहिँ ह्युम भनेको डेभिड ह्युम, डेभिड ह्युम र August Comte, they both rejected metaphysics completely. Metaphysics मैले तपाईँलाई भने something is inherent, something is inherent. तपाईँले जस्टिस दिएर दिनु भनिदिएर भन्दा पनि, जस्टिसको व्यवस्था गर्नुभन्दा पनि जस्टिस भनेको बाई बर्थ क्यारेक्टर हो भनेर त्यसलाई मेटाफिजिक्स भन्छ कि। मेटाफिजिक्स भन्नेले के आन्सर गर्छ भन्दा त्यो things is not observe from the outer look, होइन, त्यो आउटर लुकबाट थिङ्सको रियल क्यारेक्टर चाहिँ अक्वायर गर्न सकिँदैन। There are some inherent characters in particular things अथवा पर्टिकुलर गुड्स। त्यो इनहेरेन्ट क्यारेक्टर्सलाई चाहिँ हामीले ल मान्ने हो भन्नेवाला कन्सेप्ट चाहिँ मेटाफिजिक्स कन्सेप्ट हो। अनि they completely rejected metaphysics. Their teachings paved the way for a systematic version of positivist approach to problems of comprehension and analysis, which would be mirrored in the concept of legal positivism. त्यो के भन्दाखेरि त्यो प्रब्लमलाई चाहिँ हामीले डिपर सेन्समा गएर बुझ्ने भन्दा पनि त्यो प्र्याक्टिकली देख्न सक्ने हुनु पऱ्यो र त्यो प्र्याक्टिकली सल्युसन बेस्ड पनि हुनु पऱ्यो त्यो प्रब्लम्सहरू। अनि बल्ल त्यो अवस्थामा चाहिँ लले त्यसलाई रेगुलेट गर्न सक्छ भन्ने कुरा चाहिँ अथवा लको नेचर त्यस्तो हुन्छ भन्ने अवधारणा चाहिँ यो पछि डेभिड ह्युम र अगस्ट कम्टले राखे। So in the middle of 19th century, a strong counter movements against the metaphysical tendencies of the preceding centuries set in. त्यो 19 सेन्चुरीको चाहिँ मिडमा आएर बल्ल यो काउन्टर अट्याक चाहिँ भएको हो। कसमाथि भन्दा मेटाफिजिकल कन्सेप्सनमाथि, त्यो भनेको नेचुरल लमाथि, मेटाफिजिकल कन्सेप्सनमाथि चाहिँ एउटा चाहिँ स्ट्रङ अट्याक भएको हो। This movement may describe by the loose but comprehensive term called positivism. त्यही मुभमेन्टलाई नै हामीले के भन्छौँ? पोजिटिभिजम भनेर भन्छौँ। So positivism as a scientific attitude, यसलाई साइन्टिफिकल्ली प्रुभन एटिट्युड भनेर भन्छ। किन भन्दा यसमा कज र इफेक्ट हेरिन्छ अथवा यसमा लको क्रिएटर पनि हुन्छ र ललाई नमान्नेहरूलाई पनिस गर्ने त्यहाँ पनिस गिभर पनि हुन्छ। त्यही भएर चाहिँ सो यो पोजिटिभिजमलाई चाहिँ साइन्टिफिकली प्रुभन कन्सेप्ट भनेर मानिन्छ यसलाई, पोजिटिभिजमलाई। So it rejects a priori speculation and seeks to confine itself to the data of experience. अब यो चाहिँ फ्याक्टमा आयो, अब फ्याक्ट र एक्सपिरियन्समा यो सिफ्ट भयो। त्यसले चाहिँ युनिभर्सल ट्रुथको कुरा गर्थ्यो मेटाफिजिक्सले, के युनिभर्सल ट्रुथको कुरा गर्थ्यो, त्यो होइन। जे कुरा हामीले एक्सपिरियन्स गर्छौँ त्यही नै ल हो। त्यो एक्सपिरियन्स नगर्ने कुरा, केही कुरा अलरेडी ध्रुव सत्य छ भनेर, केही कुरा अलरेडी इनहेरिटेड छ भनेर चाहिँ हामीले स्वीकार्ने भन्दा पनि हामीले फ्याक्चुअल बेसिसमा चाहिँ त्यसलाई एक्सपिरियन्स गर्दै लाने कुरा हो ल भनेको। It turns away from the lofty heights of the spirit and restricts the task of scholarship to the analysis of the given. So what is given, that is law. What is given or what is existed, what is found in existing or what is existing, त्यो नै ल हो। जे गिभन भएको छ। अब गिभन के भएको छ भन्दा तपाईँ र मसँग के छ? तपाईँ र मसँग संविधान छ राज्यको, तपाईँ र मसँग संहिताहरू छन् राज्यका, तपाईँ र मसँग ऐनहरू छन्, एक्टहरू छन् भने these are given form of law. यो गिभन कहाँबाट दिएका? यो सभरेन अथोरिटीबाट। भनेको जे गिभन छ, जे एक्जिस्टेड फर्ममा छ, त्यो नै ल हो। त्यो चाहिँ त्यो सुपर नेचुरल के अरे स्पेकुलेसनलाई चाहिँ हामीले we cannot regard it as a law भन्ने खालको अवधारणा उनीहरूले पेस गर्यो पोजिटिभिस्टहरूले। The legal positivist hold that only positive law is law in true sense, and by positive law he means those juridical norms. Those juridical norms भनेको norms that are found to be exercised in court, those norms which are found to be drafted in the act अथवा चाहिँ ड्राफ्टेड इन the bill, त्यो बिलमा ड्राफ्ट गरिएका कुराहरू, कोर्टमा त्यो दिएका जजमेन्ट्सहरू, यिनलाई सबैलाई चाहिँ जुरिडिकल मिन्स भनेर भनेको। र यिनीहरूलाई मात्र हामीले भोलि कार्यान्वयनमा गर्ने हो, कार्यान्वयनमा लैजाने हो। त्यो मोरल बेसिसलाई चाहिँ, मोरल ग्राउन्डलाई चाहिँ हामीले कहिले पनि कार्यान्वयनमा गर्न ल्याउन सकिँदैन। भोलि भोलि हामीले बनाएका, हामीले गरेका काम कारबाहीहरू लिगल भयो कि इलिगल भयो भनेर चेक गर्नका लागि त लफुल भयो कि अनलफुल भयो अथवा हाम्रो ऐनले गरेको व्यवस्था बमोजिम भयो कि अथवा त्यसको अपोजिट भयो भनेर हामीले अदालतमा त्यसरी चेक गरेर लैजान्छौँ। तर यो मोरल जजमेन्ट्सलाई चाहिँ कसरी चेक गर्ने? भोलि कुनै काम कारबाही चाहिँ मोरली राइट भयो कि मोरली रङ भयो भन्ने कुराको भोलि जजमेन्ट चाहिँ कसरी गर्ने? त्यो कुरा चाहिँ हाइपोथेटिकल हुन जान्छ भन्ने चाहिँ उनीहरूको अवधारणा हो। त्यही भएर which have been established by the authority of state भनेर भन्न सकिन्छ। राज्यको अथोरिटीले बनाएका कानुनहरूसँग चाहिँ त्यसको हामीले कन्सिस्टेन्सी चाहिँ चेक गर्न पाउन अथवा चेक गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो पोजिटिभ्सहरूको अवधारणा छ। So what legal positivism is भनेर हामीले यसलाई अलिकति कन्फाइन गरेर भन्यो भने, in the words of Hungarian jurist Julius Moor, Julius Moor भन्ने एकजना हङ्गेरियन जुरिस्ट छन्, उनले what is positivism भन्ने कुरामा चाहिँ उनले के भन्छ भन्दा, legal positivism is a view according to which law is produced by the ruling power in a society in a historical process. ल भनेको चाहिँ रुलिङ पावरले प्रड्युस गर्ने चाहिँ एउटा टुल हो भनेर चाहिँ उनले भन्छन्। ल के हो भन्दाखेरि रुलिङ पावरले, अब ruling power may be sovereign authority, त्यो रुलिङ पावरले क्रिएट गर्ने चाहिँ टुल्स नै ल हो भन्ने उनको अवधारणा छ। In this view, law is only that which the ruling power has commanded. Ruling पावरले command गरेको ल नै ल हो, and anything which it has commanded is law by virtue of this very circumstance. त्यो भनेको रुलिङ पावरले नै कमान्ड गरेको कुरा नै ल हो भन्ने कुरामा चाहिँ यो जुलियस मुरले लिगल पोजिटिभिजम भने के हो भन्दा, लिगल पोजिटिभिजम भनेको त्यो आइडिया हो, त्यो पर्सेप्सन हो, त्यो नोसन हो, जहाँ चाहिँ law is found to be made by a ruling power and whatever is commanded by a ruling power, that particular command is regarded as law भन्ने कुरा चाहिँ गर्छन्। Positivism held that laws of society were neither transcendent nor metaphysical. कुनै कुरा ट्रान्सिडेन्ट पनि होइन, मेटाफिजिकल पनि होइन। अब ट्रान्सिडेन्टको आइडिया चाहिँ यहाँ इमानुएल कान्टले दिएको आइडिया हो। त्यो ट्रान्सिडेन्ट भनेको केही युनिभर्सल ट्रुथ, त्यो ट्रान्सिडेन्ट भनेको there are some universal truth र त्यसैको बेसिसमा ल बन्नुपर्छ भन्ने पनि होइन। मेटाफिजिकल भनेको कुनै चाहिँ अब उसमा यो मोरल जजमेन्टमा आधारित हुनुपर्छ भन्ने कुरा पनि होइन। They were based on the facts of experience. ल भनेको जहिले पनि केमा आधारित हुन्छ? एक्सपिरियन्समा आधारित हुन्छ। त्यो भनेको ह्युमन सोसाइटीले जे कुरालाई चाहिँ एडप्ट गर्दै आएको छ अथवा सोभरेन अथोरिटीले जे आदेशको रूपमा चाहिँ, कमान्डको रूपमा चाहिँ उसले उसले दिएको छ र त्यसलाई चाहिँ एक्सपिरियन्सको रूपमा चाहिँ सोसाइटीले एक्सपिरियन्स गर्दै आएको छ, त्यो नै ल हो। The observation of phenomena could provide the basis for scientific investigation. र त्यहाँ चाहिँ जहिले पनि के हुन्छ, साइन्टिफिक इन्भेस्टिगेसन हुन्छ, whether particular law is law or not भन्ने कुराको एनालाइसिस हुन्छ, इन्क्वायरी हुन्छ, इन्क्वायरी गर्न सकिने हुन्छ। जस्तो moral values cannot be inquired, त्यो इन्क्वायरी हुँदैन, त्यहाँ इन्भेस्टिगेसन पनि हुँदैन मोरल जजमेन्ट के अरे मोरल भ्यालुजहरूमा। तर यो लमा चाहिँ इन्भेस्टिगेसन हुन्छ, whether that particular law is law or not भन्ने कुरा केसँग इन्भेस्टिगेट हुन्छ, फन्डामेन्टल लसँग इन्भेस्टिगेट हुन्छ, त्यसको इन्क्वायरी हुन्छ। त्यो पर्टिकुलर फन्डामेन्टल लसँग त्यो बाजियो कि बाजिएन अथवा चाहिँ स्टेटको अथोरिटीसँग त्यो बाज्यो कि बाजिएन भनेर त्यहाँ त्यसको एक्सपेरिमेन्टली त्यसलाई हामीले ल ल हो कि होइन भनेर चेक गर्न सकिन्छ हामीले। तर मोरल भ्यालुजहरू चाहिँ कुन ल हुन् ल होइनन् भन्ने कुरामा चाहिँ केसँग चेक गर्ने भन्ने कुराको त्यसको कुनै ऱ्यासनालिटी हुँदैन, ऱ्यासनालिटी हुँदैन। Empiricism grew as a doctrine. यो चाहिँ उसमा यो पोजिटिभिजममा चाहिँ एम्पेरिसिजम चाहिँ डक्ट्रिनको रूपमा ग्रो भएको हुन्छ। एम्पेरिसिजम भनेको त्यो प्र्याक्टिकलिजम भनेर भन्न खोजेको अथवा चाहिँ त्यसलाई एक्सपेरिमेन्ट गर्न सकिने अवस्थाको भनेर भने हो। Empiricism grew as a doctrine holding that all knowledge of fact must be validated in sense experience or be inferred from proposition derived ambiguously from sense data. त्यो सेन्स डाटाबाट भनेको त्यो भनेको ह्युमन बिङले सेन्स गर्न सक्ने। अब यो मोरल भ्यालुजहरूलाई ह्युमन बिङले सेन्स गर्न सक्दैन भन्ने पोजिटिभिस्टहरूको आइडिया छ। ह्युमन बिङ त्यो मोरल भ्यालुजहरू कुन कुरा सही हो कुन कुरा गलत हो भनेर सेन्स गर्न सक्ने आइडिया हुँदैन, बरु हामीले ललाई चाहिँ सेन्स गर्न सकिन्छ, what is right and what is wrong and we can experience it भनेर भनिएको छ। Why the word analytical positivism is used? Analytical positivism भन्ने शब्द खास किन भयो अथवा एनालाइटिकल जुरिस्प्रुडेन्स किन भनियो पोजिटिभिजमलाई भन्ने कुरामा चाहिँ मोरलेस यसमा चाहिँ हामीले केही कुरामा इन्क्वायरी गर्न सक्छौँ, केही कुरामा एनालाइसिस गर्न सक्छौँ, whether particular law is law or not भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। केसको आधारमा एनालाइसिस गर्न सक्छौँ भन्दा सभरेन रुलरको आधारमा, सभरेन रुलर अनुकूलका कसैका व्यवहार भयो भने त्यो लिगल भयो, सभरेन रुलरले दिएको आदेश विरुद्धमा चाहिँ कसैका व्यवहारहरू भयो भने त्यो इलिगल भयो, त्यो चाहिँ हामी एनालाइसिस गर्न सकिन्छ होइन। अनि अर्को कुरा यसलाई हामीले एक्सपिरियन्स गरेर एक्सपेरिमेन्ट पनि गर्न सकिन्छ। हामीले एकपटक यसमा चाहिँ यसलाई एप्लाई गरेर भोलि यसको चाहिँ अब फाइदा र बेफाइदा हेरेर हामीले यसको बेनिफिट र हामीले चाहिँ यसको लस हेरेर हामीले यसलाई सुधार पनि गर्न सकिन्छ। जस्तो तपाईँको के भन्छ भन्दाखेरि नेचुरलिजममा त्यो लमा चाहिँ कुनै अमेन्डमेन्टको उसले कुरा गर्दैन, किनभने इथिक्स कहिले अमेन्ड हुन सक्दैन, मोरल भ्यालुजहरू कहिले अमेन्ड हुन सक्दैन, त्यो चेन्ज हुन सक्दैन, त्यो चाहिँ सधैँभरि एकनास रहेको छ भन्ने कुरा चाहिँ खास नेचुरलिजमको भयो आइडिया। तर यहाँ के हो भन्दाखेरि ल त ल क्यानट बी युनिभर्सल होइन, त्यो ल युनिभर्सलको कुरा त यिनीहरूले गर्दैन नि त, त्यो त अब एक्सपिरियन्समा भर पर्ने हो, कुन स्टेटले कुन ल मान्ने कुन ल नमान्ने, उसले आफ्नो स्टेट सिस्टममा कुन पोलिटिकल सिस्टम मानेको छ मानेको छैन उसको कुरा भयो। त्यो सधैँभरि एउटै सेम हुनुपर्छ भन्ने छैन। आज स्टेट रिपब्लिकनमा जान सक्छ, भोलि स्टेट मोनार्कीमा जान सक्छ, आज राज्य प्रेसिडेन्सियल सिस्टम अफ गभर्नेन्समा जान सक्छ, भोलि पार्लियामेन्ट सिस्टम अफ गभर्नेन्समा जान सक्छ। यो भनेको कसरी त्यो एक्सपिरियन्समा भर पर्ने कुरा हो। ल भनेको स्टेटको आफ्नो एक्सपिरियन्स अथवा चाहिँ त्यहाँका स्टेटका सिटिजनहरूको एक्सपिरियन्स, पिपलहरूको एक्सपिरियन्समा भर पर्ने कुरा हो भन्ने कुरा चाहिँ उनले गर्छन्। त्यसकारण यो के भन्दा एनालाइसिस गर्न सक्ने कुरा हो है। यो चाहिँ नेचुरलिजम जस्तो त्यो मोरल प्रिन्सिपल्सलाई एनालाइसिस गर्न सकिन्न, त्यही भएर चाहिँ त्यसलाई हामीले नेचुरलिजम भनेर भन्यौँ। तर यहाँ हामीले पोजिटिभिजममा थ्योरी र चाहिँ डक्ट्रिन्सहरूलाई चाहिँ we can analyze, we can experience होइन, we can scientifically we can experiment होइन, प्र्याक्टिकेबिलिटी यसमा हुन्छ भने पछाडि यहाँ एनालाइसिसको चाहिँ कन्सेप्ट यहाँ रहिराख्ने भएको कारणले गर्दा हामीले यो पोजिटिभिजमलाई चाहिँ एनालाइटिकल जुरिस्प्रुडेन्स अथवा एनालाइटिकल स्कुल अफ ल होइन पनि भनेर भनेका हौँ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो। What legal positivism represents भनेर तपाईँले हेर्नुभयो भने मूलत एचएलए हार्टले चाहिँ विभिन्न पाँचवटा अवधारणामा पाँचवटा पोइन्टमा चाहिँ लिगल पोजिटिभिजम भनेको के हो भन्ने कुरा उनले बोलेका छन्। उनले के भनेका छन् भन्दा पहिलो कुरा उनले के भन्छन्, उनको पहिलो अवधारणा भने laws are commands. Positivism, what positivism really express अथवा what the real concept of positivism is भन्ने क्वेसन आयो भने पोजिटिभिजम भनेको पहिलो कुरा के गर्छ भन्दा पोजिटिभिजमले लज are commands भनेर भन्छ। एक, laws are commands. This meaning is associated with the two founders of British positivism, मूलत Bentham and his disciple Austin. यो मूलत लज are command भनेर पहिलो पोजिटिभिजमको मिनिङ चाहिँ यो हो भनेर चाहिँ एचएलए हार्टले भन्छन् फर्स्ट। अर्को उनले पाँचवटा मिनिङ दिन्छन् पोजिटिभिजमको। दोस्रो, the analysis of legal concept is लको चाहिँ एनालाइसिस अथवा लिगल कन्सेप्टको एनालाइसिस भनेको worth pursuing, distinct from sociological and historical inquiries, distinct from critical evaluation. Legal concept भनेको चाहिँ it is worth pursuing, होइन, यसको चाहिँ वर्थनेस छ, लिगल कन्सेप्टको अथवा लिगल आइडियाको चाहिँ वर्थनेस छ, केमा छ, ह्युमन सोसाइटीमा छ, एउटा कुरा। दोस्रो कुरा distinct from sociological and historical inquiries, यो सोसियोलोजिकल इन्क्वायरिज र हिस्टोरिकल इन्क्वायरिज भन्दा पनि फरक छ। यो हामीले ल एज it exist भन्ने हिसाबले हामीले यसलाई हेर्ने हो, सोसियोलोजिकल पर्सपेक्टिभबाट अथवा हिस्टोरिकल पर्सपेक्टिभबाट हेर्नु यसलाई जरुरी छैन। डिस्टिङ्क्ट फ्रम क्रिटिकल इभ्यालुएसन, यो क्रिटिकल इभ्यालुएसन भन्दा पनि यो डिस्टिङ्क्ट छ भनेर भन्छ उनले दोस्रो। सो ल यो चाहिँ ललाई त्यसरी एनालाइज गर्नुपर्छ भनेर भन्छन्। तेस्रो कुरा उनले decision can be deduced logically from predetermined rules without recourse to social aims, policy or morality. Decision can be deduced logically from predetermined rules. Predetermined rules भनेका के हुन्? पार्लियामेन्टका एक्टहरू हुन्। पार्लियामेन्टका एक्टबाट चाहिँ हामीले we can make decisions, the judiciary can make decisions. पार्लियामेन्टले बनाएका एक्टबाटै judiciary can decide the case. पार्लियामेन्टले बनाएका एक्ट भनेका प्रिडिटरमाइन्ड रुल्स भनेका ती त हुन् नि, पहिले पत्ता लगाइएका रुल्सहरूबाट parliament can decide without recourse to social aims. यो सामाजिक मूल्य मान्यताले मान्यो कि मानेन, पोलिसीहरूलाई मान्यो कि मानेन, नैतिकतालाई मान्यो कि मानेन, यो कुरा हेर्न जरुरी छैन। Decision can be decided from predetermined rules भनेर उनले अर्को कुरा गर्छन्। पोजिटिभिजमले त्यो भन्छ भनेर भन्छन्। त्यसपछि moral judgments cannot be established or defended by rational argument. Moral judgments cannot be establish भनेर भन्छ उनको अर्को कुरा। Moral judgments cannot be established or defended by rational argument, evidence or proof. Moral जजमेन्ट्सहरू चाहिँ कहिले पनि प्रुफ हुँदैनन्, त्यसकारण moral judgments are not law at all. Moral कुराहरू कहिले पनि जस्टिफाई हुँदैनन्। कुन कुरा मोरल हो होइन भन्ने कुराको जस्टिफाइड तपाईँले केबाट गर्नुहुन्छ? त्यसको कुनै आधार छैन, बेस छैन। बरु के हुन्छ यता लिगल कुराहरू चाहिँ जस्टिफाई हुन्छन्, मोरल कुराहरू जस्टिफाई हुँदैनन्, लिगल कुराहरू जस्टिफाई हुन्छन्। भोलि त्यो फन्डामेन्टल लसँग चाहिँ त्यसले रिलाइ गर्छ गर्दैन, होइन, अथवा चाहिँ उसले भ्यालिडिटीसँग रिलाइ गर्छ गर्दैन, ल मेकिङ भ्यालिडिटी, ल मेकिङ प्रोसिजरसँग ऊ भ्यालिड गर्छ गर्दैन भन्ने कुरा चाहिँ पछि हेर्न सकिन्छ। बनेका लजहरू पार्लियामेन्टको एक्ट भ्यालिड एक्ट हो कि होइन डिसाइड गर्न सकिन्छ, तर मोरल जजमेन्ट चाहिँ डिसाइड गर्न सकिँदैन, whether it is legal or illegal अथवा चाहिँ भ्यालिड अर इनभ्यालिड भनेर हामीले we cannot verify. यो अर्को चौथो कुरा गर्छन् उनले। तेस्रो के भन्छ भन्दा law as it is actually laid down or positum has to be kept separate from the law that ought to be, अथवा separation of law and morals. ल र मोरल्सको चाहिँ भिन्नता हुनुपर्छ। ल वास्तवमा के हो भन्दा जे एक्चुअली एक्जिस्ट गरिरहेको छ त्यो ल नै ल हो, ल एज it is भन्ने ल नै ल हो। केमा? पोजिटिभिजममा। त्यसकारण पोजिटिभिजमले के अर्थ दिन्छ भन्ने कुरा चाहिँ विभिन्न पाँचवटा अर्थ दिन्छ र यो अन्तिम अर्थ चाहिँ मूलत यो चाहिँ बेन्थम र अस्टिनको मेजर आइडिया यही नै हो। त्यस कारण ल यो पोजिटिभिजमले के के अर्थ दिन्छ भन्ने क्वेसनमा चाहिँ तपाईँहरूले यो कुरा भन्न सकिन्छ। त्यसबाहेक यो डायसले के भन्छ भन्दा आफ्नो जुरिस्प्रुडेन्स भन्ने बुकमा he claims that Dias has claim that the fifth meaning given above seems, यो पाँचौँ मिनिङ जुन छ, the fifth meaning given above seems to be the one correctly associated with positivism. यही नै वास्तवमा पोजिटिभिजमसँग सम्बन्धित यो चाहिँ आर्गुमेन्ट हो। It may spring from a love of order. यहाँ अर्डरको चाहिँ उसले चाहिँ अपेक्षा गर्छ लले, पोजिटिभिजमले, त्यहाँ प्रपरली अर्डर हुनु पऱ्यो। अनि which aims at the clarification of legal concepts and their orderly presentation. त्यसको प्रेजेन्टेसन चाहिँ अर्डरली हुनुपर्छ भन्ने कुरा गर्छ। यो मोरली होइन कि अर्डरली हुनुपर्छ भन्ने अवधारणा। To insist that what the law is is one question, what the law ought to be is another, looks neat and tidy भनेर भन्छ। त्यही भएर यो सेपरेसन चाहिँ बडा जरुरी थियो र positivism is the idea that separates law what it is from law what it ought to be. यसको चाहिँ यो मेजर अचिभमेन्ट पनि हो यो पोजिटिभिजमको भन्ने कुरा गर्छ। अनि जसले गर्दाखेरि के गर्यो भन्दा it looks neat and tidy भनेर चाहिँ यसले अलिक प्रिसाइज बनाइदियो है। हामीले वास्तवमा कानुन के हो भन्ने कुरा चाहिँ त्यो मोरालिटी ल होइन भनेर चाहिँ प्रिसाइज गराइदियो। जब यसले what ल is र what ल अट टु बीलाई छुट्याइदियो, मोरालिटीले what ल अट टु बीको कुरा गर्छ तर वास्तवमा त्यो ल ल होइन, लले जहिले पनि what it इजको कुरा गर्नुपर्छ, ल इन प्रेजेन्ट कन्टेक्स्ट भन्ने कुरा चाहिँ यसले यो पोजिटिभिजमले गर्यो। Precision may be elusive but striving towards it whenever possible is commendable and profitable भनेर भन्छन्। त्यही भएर प्रिसिजाइज हुनु नै, ल नै प्रिसाइज हुनु नै ठुलो कुरा हो, ठुलो अचिभमेन्ट हो भन्ने कुरा गर्छन्। So positivism it flourishes in the stable social conditions. The difficulties of maintaining a rigid separation between what is and what ought to be are only projected to the forefront when conditions are in turmoil भनेर भन्छन्। त्यही भएर जब कन्डिसन चाहिँ टर्मोइलको अवस्थामा छ, त्यही भएर त्यो बेलामा चाहिँ लमा अथवा लमा एउटा हामीलाई वे आउट दिने भनेको चाहिँ ल एज it इजले हो। ल एज it अट टुले त हामीलाई झन् झन् कन्फ्युजनमा पारिदिन्छ। मोरालिटी कार्यान्वयन गर्ने कि नगर्ने भन्ने क्वेसन आयो भने हामीलाई झन् कन्फ्युजनमा पारिदिन्छ त्यसले। त्यो भएर वास्तवमा हामीलाई चाहिँ वे आउट गर्ने भनेको पोजिटिभ ल नै हो भन्ने उनको आफ्नो अवधारणा रहेको छ। So it was a intellectual relation against naturalism. So positivism is regarded as an intellectual reaction against naturalism भन्ने चाहिँ उनले आफ्नो तर्क पेस गर्छन्। अब त्यसबाहेक मेथोडोलोजी कस्तो हुन्छ भनेर हेर्नुभयो भने लमा के अरे यो पोजिटिभिजममा अब्जेक्टिभ इन्भेस्टिगेसन हुन्छ है। Objectively law is objectively investigated. जस्तो तपाईँले नेचुरलिजममा हेर्नुभयो भने त्यहाँ चाहिँ केही सब्जेक्टिभ भ्यालुजहरू अथवा मेटाफिजिकल कन्सेप्सनहरू त्यहाँ एक्जिस्ट गर्न सक्छ होइन। तर यसमा यो पोजिटिभिजममा चाहिँ कुनै मेटाफिजिकल कन्सेप्सन होइन कि there are objective investigation. Law can be investigated objectively. Objectively भनेको त्यो चाहिँ कसैको कुनै पूर्व अथवा चाहिँ त्यो प्रिकन्सेप्ट उसको नोसनबाट होइन कि कुनै प्रिकन्सेप्ट नोसन राखेर होइन। हरेक व्यक्तिको प्रिकन्सेप्ट नोसन हुनसक्छ। भोलि लकै अप्लाई गर्ने बेलामा जजेसहरूको, न्यायाधीशहरूको पूर्वाग्रह हुनसक्छ। त्यो पूर्वाग्रहभन्दा बियोन्ड गएर अब्जेक्टिभली केही कुरालाई इन्भेस्टिगेट गर्ने, के कुरा सही हो र के कुरा सही होइन भनेर चाहिँ उसले इन्भेस्टिगेट गर्न सक्छ। And that particular investigation is only possible in positivism भन्ने चाहिँ अवधारणा खास कसको छ भन्दाखेरि यो पोजिटिभिस्टहरूको मेथड चाहिँ। त्यही भएर इन्भेस्टिगेसन चाहिँ अब्जेक्टिभली गर्नुपर्छ भन्ने उनको एउटा मेथड हो भने अर्को चाहिँ उनको चाहिँ कन्सन्ट्रेसन अपन अब्जेक्टिभ रियालिटी, जहिले पनि रियालिटी चाहिँ अब्जेक्टिभ ओरिएन्टेड हुनुपर्छ भन्ने कुरा चाहिँ उनको छ। त्यही भएर अब्जेक्टिभली जस्टिफाइड हुनु पऱ्यो, त्यो सब्जेक्टिभली होइन कि केही पनि कुरा अब्जेक्टिभली जस्टिफाई हुनु पऱ्यो, अब्जेक्टिभली एक्सपेरिमेन्टेसन हुने खालको हुनु पऱ्यो अथवा एक्सपेरिमेन्ट गर्न सकिने खालको हुनु पऱ्यो अब्जेक्टिभली होइन। ती कुराहरू चाहिँ त्यो मेथडोलोजी अपनाउनु पऱ्यो भन्ने कुरा चाहिँ खास यो पोजिटिभिस्टहरूको छ। त्यही भएर पोजिटिभिस्टको मेथड कस्तो हो भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो गर्नुहुन्छ। र सँगसँगै यो normative statements may not be inferred validly from merely factual statements भनेर भन्छन्। त्यही भएर नर्मेटिभ स्टेटमेन्ट चाहिँ हुनु भएन भन्ने कुरा छन्। लमा चाहिँ नर्मेटिभिटी चाहिँ हुनु भएन भन्ने अवधारणा छ। So no normative characters in law, उनीहरूले त्यो पोजिटिभिस्टहरूले त्यो कुरा गर्छन्। अब यिनीहरूको कन्ट्रिब्युसन के छ पोजिटिभिस्टहरूको खास जुरिस्प्रुडेन्समा भनेर तपाईँले हेर्नुभयो भने पहिलो कुरा चाहिँ उनीहरूले के कन्ट्रिब्युट गरे खास, अब के पोजिटिभिजम आएर जुरिस्प्रुडेन्समा के नयाँ भयो त अथवा जुरिस्प्रुडेन्सले कसरी त्यो एडभान्समेन्टमा गयो जुरिस्प्रुडेन्स भन्दाखेरि पोजिटिभिस्टको आइडियाले मेजर दुईवटा चाहिँ कन्ट्रिब्युसन रहेको छ। एउटा contribution they separated law from morality अथवा they try to study law autonomously अथवा ललाई चाहिँ अटोनोमस रूपमा चाहिँ उनीहरूले अध्ययन गर्ने प्रयास गरे होइन, इन्डिपेन्डेन्टली लको अध्ययन गर्ने प्रयास गरे भनेको ललाई कुनै नन लिगल फ्याक्टरसँग के अरे त्यो त्यसमा चाहिँ रिलेट गरेर उनीहरूले अध्ययन गरेन अथवा law was detached from morality अथवा नन लिगल फ्याक्टर्स। ल भनेको ल अर्डर हो, ल प्रिसाइज हुनुपर्छ भनेर उनीहरूले पहिलो कुरा चाहिँ लको स्टडी अटोनोमसली हुनुपर्छ, कुनै एउटा अर्को कन्सेप्टसँग त्यसलाई चाहिँ इन्टरलिङ्क गरेर पढ्नु हुँदैन। जस्तो नेचुरल लले के गर्यो भन्दा नेचुरलिजमले law was try to study based on its interaction with the morality, मोरालिटीको सहायतामा, जस्टिसको सहायतामा ललाई अध्ययन गर्ने प्रयास गरियो। तर पहिलोपटक पोजिटिभिजमले के गर्यो भन्दा ललाई अरू कन्सेप्ट अथवा अरू आइडियाबाट अलग गराएर यो एउटा अर्डर हो है ल भनेको भनेर त्यो ल is order भनेर चाहिँ अध्ययन गर्ने प्रयास गरियो। त्यो नै अटोनोमी अफ ल, लको अटोनोमीलाई चाहिँ स्वीकार गरियो अथवा त्यो प्रयास गरियो, ललाई अटोनोमस बनाउने प्रयास गरियो। एउटा उसको चाहिँ कन्ट्रिब्युसन रह्यो। अर्को चाहिँ positivism has emphasize rational investigation, लमा चाहिँ ऱ्यासनली इन्भेस्टिगेसन हुन थाल्यो। त्यो भनेको what is right, what is justice होइन, what is truth अथवा चाहिँ what is justifiable भन्ने कुरा चाहिँ, what is valid ल भन्ने कुराको चाहिँ इन्भेस्टिगेसन अथवा यसको चाहिँ इन्क्वायरी। जस्तो नेचुरलिजमले त्यसमा इन्क्वायरी गर्न महत्त्वपूर्ण ठानेन, उसले के भन्यो भन्दा जुन कुरा मोरालिटीसँग कन्सिस्टेन्स छ त्यो नै ल हो भनेर चाहिँ छोडिदियो उसले, इन्क्वायरी उसले फर्दर इन्क्वायरी गरेन। तर कुन ल ल हो र कुन ल ल होइन भन्ने कुराको वास्तविक इन्भेस्टिगेसन अथवा इन्क्वायरी कहीँ भयो भने त्यो चाहिँ पोजिटिभिजममा भयो भनेर मान्न सकिन्छ। अनि त्यो पोजिटिभिजममा जुन इन्क्वायरी भयो त्यसले चाहिँ जे कुरालाई लको रूपमा चाहिँ भ्यालिडिटी दियो त्यो ल लको रूपमा रह्यो, जेलाई भ्यालिडिटी दिएन त्यो ल लको रूपमा रहेन। त्यसो भएर रेसनल इन्भेस्टिगेसन चाहिँ भएको हो भनेर मान्न सकिन्छ। सो यो पोजिटिभिजम के हो भन्ने कुरा तपाईँलाई सोध्यो भने मूलतः यी कुराहरूलाई तपाईँले कम्बाइन गरेर लेख्नु होला। यसले चाहिँ तपाईँको पोजिटिभिजम के हो भन्ने कुराको आइडिया रिप्रेजेन्ट गर्छ। मूलत यो अगस्ट कम्टको आइडिया, मैले भनेको आइडियाहरूमा अगस्ट कम्टको आइडिया लेख्ने, त्यस पछाडि यो एचएलए हार्टको आइडिया लेख्ने, अनि त्यस पछाडि डायसको आइडिया लेख्ने, होइन? अनि त्यसबाहेक तपाईँलाई अरू कुनै याद हुन्छ भने तिनको आइडिया लेखेर अनि what is पोजिटिभिजम हो भन्ने कुरालाई चाहिँ तपाईँले जस्टिफाई गर्ने। मूलत यति कुराहरू तपाईँले जान्ने। अब यो खास पोजिटिभिजम र नेचुरलिजममा खास भिन्नता के छ? अब पछि हामी एउटा चाहिँ हार्ट फुलर डिबेट र अथवा distinction between law and morality, morality र लमा के डिफ्रेन्स छ भनेर हामी पछि त्यो छुट्टै हेरौँला, होइन? त्यसलाई त्यतापट्टि हेरौँला। तर हिजो र आजको हाम्रो दुई दिनको जुन डिस्कसन छ, त्यो दुई दिनको डिस्कसनमा नेचुरलिजम र तपाईँले पोजिटिभिजममा के डिफ्रेन्सेस पाउनुभयो त? हामीले आज गरेको कुरामा र हिजो गरेको कुरामा के डिफ्रेन्स पाउनुभयो भनेर तपाईँले हेर्नुभयो भने पहिलो कुरा चाहिँ लिगल पोजिटिभिजमले के भन्छ, नेचुरलिजमले के भन्छ, यिनीहरूको डेफिनेसनमा हेर्नुभयो भने what legal positivism connotes. Legal पोजिटिभिजमले के भन्छ भन्दा legal rules are created by human authority. पहिलो कुरा यसले लिगल पोजिटिभिजमले के भन्छ, rules are created by human authority भन्छ and are valid because they enacted by recognise political authority. तिनीहरू चाहिँ एउटा कोबाट इनेक्टेड भएको हुन्छन् भन्दा एउटा रिकग्नाइज पोलिटिकल अथोरिटीबाट इनेक्टेड भएको हुन्छन्, त्यही भएर तिनीहरूलाई भ्यालिड मानिन्छ भनेर भन्छ। नेचुरलिजमले के भन्छ, law is derived from inherent moral principles. केही इनहेरेन्ट मोरल प्रिन्सिपल्स छन्, हामीले बनाएका प्रिन्सिपल्स होइनन्, ह्युमन बिङ्समा केही इनहेरेन्टली डिराइभ भएका प्रिन्सिपल्सहरू छन्, मोरल प्रिन्सिपल्सहरू, त्यसैको बेसिसमा चाहिँ लको क्रिएसन भएको हुन्छ भनेर भन्छ, बेस्ड अन डेफिनेसन। यो पहिलो डिफ्रेन्सेस हो। अर्को चाहिँ सोर्स अफ ल, ललाई के कुरालाई उनीहरूले सोर्स अफ ल मान्छन् भन्ने विषयमा उनीहरूको डिफ्रेन्सेस हुनसक्छ। What legal positivism says, legal पोजिटिभिजमले के भन्छ भन्दा the source of law must be the only person who the subjects are in the habit of obeying. Source of law भनेको चाहिँ जो चाहिँ सब्जेक्ट हो र जसलाई चाहिँ ओबे गरिनुपर्छ, त्यो भनेको त्यहाँको सभरेन रुलर हुनुपर्छ, होइन, भनेर भनेका छन्। त्यही भएर सब्जेक्ट जसलाई चाहिँ ओबे गरिनुपर्छ त्यो नै सोर्स हो भनेर भन्छन्। They must also be willing to back their sanction, र जसले स्याङ्सनको प्रोभिजन गरेको हुन्छ and laws with credible force अथवा इन्फोर्समेन्टको उनीहरूसँग फोर्स हुन्छ, त्यो नै सोर्स हो। त्यो भनेको को हुनसक्छ भन्दा त्यो चाहिँ सभरेन अथोरिटी हुनसक्छ भन्ने कुरा गर्छन्। अब यहाँ नेचुरलिजमले सोर्स केलाई मान्छ भन्दा natural law theorist posits that the source of law is divine. कतिपयले सोर्स अफ ल डिभाइन हो भनेर भन्छन्, सुपर नेचुरल पावर हो भनेर भन्छन्, or can be discovered and formed according to what is just and कुन कुरा जस्ट हो र कुन कुरा चाहिँ कमन हो, के अरे कमन गुडलाई प्रमोट गर्छ त्यो नै ल हो भन्ने कुरा चाहिँ नेचुरलिजमले गर्छन्। अक्वाइनसले के भन्छन् भन्दा he takes the stance that the source of divine law is God. Human laws are derived from these divine laws and practical reason. Aristotle and Plato agree that the concept of law and justice are derived from nature and reason. उनीहरूले चाहिँ नेचर र रिजनलाई सोर्स मान्छन्, which governs actions to move towards the higher good भनेर, अथवा जहाँ चाहिँ एउटा इन्डिभिजुअल हायर गुडमा मुभ गर्ने प्रयास गरिरहेको हुन्छ अथवा ऊ सर्टेन एउटा चाहिँ सिभिलाइजेसनमा पुग्ने प्रयास गरिरहेको हुन्छ भन्ने कुरा हो। अब भ्यालिडिटीको कुरा, ललाई भ्यालिडिटी कसले दिन्छ भन्ने कुरा। अब यो तपाईँले लिगल पोजिटिभिजममा हेर्नुभयो भने legal rules are valid as long as they are enacted by recognise authority. जहिलेसम्म अथोरिटीले तिनीहरूलाई चाहिँ इनेक्ट गरेको हुन्छ तबसम्म तिनीहरूको भ्यालिडिटी हुन्छ लको भनेर यो पोजिटिभिस्टहरूले भन्छन्, होइन। तर यहाँ के भन्छ भन्दा भ्यालिडिटी केले दिन्छ भन्दा जबसम्म त्यहाँ मोरल प्रिन्सिपल होल्ड गर्छ लले तबसम्म त्यो लले भ्यालिडिटी पाउँछ। जब मोरल प्रिन्सिपल होल्ड गर्न छोड्छ अनि त्यसले भ्यालिडिटी पाउन छोड्छ अथवा त्यो मान्यता पाउन छोड्छ भन्ने कुरा हो। अब अथोरिटी अफ भ्यालिडिटी, त्यो भ्यालिड गराउने अथोरिटी को हो भनेर भन्दाखेरि legal positivist like John Austin, H.L. Hart and Thomas Hobbes, they regard a law is legitimate if it has been enacted through the proper channels by someone with power to do so regardless of content of law. जोसँग पावर छ त्यो पावरले नै उसलाई चाहिँ अथोराइज गर्छ भन्ने कुरा छ। अब पावर कोसँग छ भन्दाखेरि उदाहरणका लागि पार्लियामेन्टसँग छ। नेपालमा त्यो पार्लियामेन्टसँग पावर छ भने त्यो पार्लियामेन्टको प्रोसिजरबाट आएका ल मात्र ल हुन्। त्यही भएर अथोरिटी को हो भन्दाखेरि भ्यालिडिटी भनेको त्यो सर्टेन अथोरिटीबाट आउनु पऱ्यो तब मात्र भ्यालिड भाइ मानियो, होइन, अथोरिटीको अगेन्स्टमा आउनु भएन। अर्को चाहिँ प्रपर एउटा च्यानलबाट आउनु पऱ्यो, त्यो भने पार्लियामेन्ट, यदि पार्लियामेन्टको ल मेकिङ प्रोसेसबाट कुनै ल आउँछ भने that law may be regard as authority of validity भनेर भन्न सकिन्छ। नेचुरल लमा हेर्नुभयो भने अब यसमा Plato, Aristotle, Saint Thomas Aquinas, they argue that law is only just and legitimate if it promotes common good. यदि कमन गुड प्रमोट गर्छ भने that particular law can be regarded as the authority of particular validity भनेर भन्न सकिन्छ। अर्को चाहिँ लेजिटिमेसी अफ ल, ललाई लेजिटिमेट कसले गराउँछ भन्ने कुरामा लिगल पोजिटिभिस्टले के भन्छ भन्दा legal positivist like John Austin, they contends that legitimate law is nothing more than commands from a sovereign to the people who must obey him backed by credible threats and sanction. त्यही भएर ललाई लेजिटिमेट गर्ने भनेको स्याङ्सन, थ्रेट र स्याङ्सनले हो है।
किन भन्दाखेरि किन नागरिकहरूले ल मानिरहेका छन् भन्दा त्यसको विरुद्धमा थ्रेट र स्याङ्सन हुन्छ, त्यही भएर नागरिकहरूले ल मानिरहेका छन् भन्ने कुरा भयो। अब यहाँ चाहिँ के छ भन्दाखेरि कमन वेलफेयरका आधारमा ललाई मानिरहेका हुन्छन्। यदि लले कमन वेलफेयर गर्दैन भने त्यसलाई ललाई मान्नुपर्ने आवश्यकता रहँदैन भन्ने कुरा यो नेचुरलिस्टहरूले गर्छन्। अब त्यस पछाडि legal rules are interpreted based on their explicit language and the intention of the enacting authority. अब यो इन्टरप्रिटेसन कसरी हुन्छ भन्दाखेरि लेजिस्लेटिभ इन्टेन्सनको आधारमा इन्टरप्रिटेसनको केही आधार होला नि त। हामीले पोजिटिभ ललाई इन्टरप्रेट गर्दाखेरि के का आधारमा गर्छौँ? लेजिस्लेटिभ इन्टेन्ट। त्यो लेजिस्लेचरले खास कुन इन्टेन्सका साथ त्यो कानुन बनाएको हो त्यसैको भरमा हामीले इन्टरप्रिटेसन गर्छौँ भने पोजिटिभिस्टको ललाई। अब यता नेचुरल ललाई हामीले law should be interpreted in light of its moral purpose and underlying principles. त्यही भएर मोरल पर्पज के हो त्यसको बेसिसमा चाहिँ हामी के गर्छौँ, यसलाई चाहिँ हामी मोरल पर्पजको बेसिसमा चाहिँ इन्टरप्रेट गर्छौँ। त्यही भएर इन्टरप्रेट गर्ने त्यो बेस पनि फरक फरक हुन्छ है भन्ने कुरा भयो। फ्लेक्सिबिलिटीको हकमा legal rules can be change or abolished by authority that enacted them. त्यही भएर यो फ्लेक्सिबल हुन्छ, पोजिटिभ ल चाहिँ अलिक फ्लेक्सिबल हुन्छ, तर यो के हुन्छ, law is seen as more fixed and unchangeable. यो अब मोरालिटी कहिले पनि चेन्ज हुँदैन नि त, त्यही भएर यहाँ फ्लेक्सिबिलिटी हुँदैन भनेर तपाईँले त्यो कुरा बुझ्नु पऱ्यो। अनि रोल अफ मोरालिटीमा positivist they exclude the moral element since they are mindful of the necessity of having clear cut means of identifying laws of the practical purpose of the present unclouded by impalpable moral consideration. त्यही भएर उनीहरूको चाहिँ एकदम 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 कम, एकदम neglected form of moral consideration अथवा मोरालिटीलाई उनीहरूले कुनै स्थान दिँदैनन्। तर यहाँ के हुन्छ, morality regarded as major element भनेर भन्न सकियो। अनि role of values in inquiry, त्यो भ्याल्युजहरूको रोल कति हुन्छ भन्दा values are to be held in check, objectivity is sought. यहाँ चाहिँ अब्जेक्टिभिटी हेरिन्छ भ्याल्युजहरूमा। ह्युमन भ्याल्युजहरूको कति रोल हुन्छ भन्दाखेरि यहाँ ह्युमन भ्याल्युजहरूको कुनै रोल हुँदैन, कुनै रोलै हुँदैन, त्यहाँ अब्जेक्टिभली हेरिन्छ। यहाँ चाहिँ के हुन्छ, सब्जेक्टिभली हेरिन्छ, त्यो सोसाइटीका लागि कतिको उपयुक्त छ छैन भन्ने कुरा हेरिन्छ, तर यहाँ हेरिँदैन। भोलि अथोरिटीले जे आदेश गर्यो त्यही नै मान्नुपर्ने हुन्छ, त्यहाँ कुनै भ्याल्युजहरूको हेर्ने काम हुँदैन। टाइम फ्रेम हेर्नु भने positivist think in the time frame, तर naturalist they think mainly in a continuum. त्यो भनेको के हो, पोजिटिभिस्टहरूले चाहिँ फरक फरक टाइममा फरक फरक ल बनाउन सक्छन्, तर यिनीहरू के हुन्छ, यिनीहरू कन्टिन्युसली एउटै ल उनीहरूका लागि सधैँभरि एकनासै जान्छ भन्ने कुरा भयो, कहिले पनि चेन्ज हुँदैन। Limitation of law, positivist view that there are no limits in legislation. लेजिस्लेसनमा कुनै लिमिट हुनु हुँदैन भन्ने कुरा गर्छन् यिनीहरूले पोजिटिभिस्टहरूले, किन भन्दाखेरि सभरेन अथोरिटी नै मेन ल गिभर भन्छन्। तर naturalist they view that the limits are defined by principles of morality and natural justice. लमा main limitations चाहिँ केले डिटरमाइन गर्छ भन्दा मोरालिटी र प्रिन्सिपल अफ नेचुरल जस्टिसले डिटरमाइन गर्छ। Even the legislation must be in accordance with the principle भनेको नेचुरल जस्टिसको अगेन्स्टमा यदि कुनै चाहिँ लेजिस्लेसन आउँछ पार्लियामेन्टको भने त्यो चाहिँ के हुन्छ, इनभ्यालिड हुन्छ। त्यही भएर particular law should respect principle of natural justice भन्ने कुरा चाहिँ यहाँ मानियो। सो यसरी चाहिँ हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ। तपाईँहरूले यसरी डिफ्रेन्सिएट गर्नुभयो भने भोलि तपाईँहरूलाई पनि यो सोध्न सक्छ, what is the difference between positivism and naturalism. त्यही भएर तपाईँलाई दुईवटा कुरा याद हुनु पऱ्यो, नेचुरलिजमले के भन्न खोजेको छ, पोजिटिभिजमले के भन्न खोजेको छ, र यो दुईवटा बिचको चाहिँ फन्डामेन्टल डिफ्रेन्स के हुन्छ भनेर तपाईँले थाहा पाउनु पऱ्यो। यति कुराहरू भयो भने मलाई लाग्छ तपाईँहरूले चाहिँ जान्न खोजेको बुझ्न खोजेको कुरा चाहिँ सजिलै बुझिन्छ। यसलाई फेरि एकचोटि तपाईँले रिपिट गरेर हेर्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब त्यसो भए आज हामीले पढेको विषयवस्तुबाट केही अब्जेक्टिभ पनि हामी हेरौँ है त, अनि त्यसपछि तपाईँको केही क्वेसन छन् भने छलफल गरौँला। ओके, you may try, तपाईँले ट्राई गर्न सक्नुहुन्छ। एनालाइटिकल पोजिटिभिजम है, आफूलाई अनम्युट गरेर you can try. Analytical positivism uses dash method to analyze existing legal system. Analytical positivismले existing legal system लाई एनालाइज गर्नको लागि कुन मेथड युज गर्न सक्छ? Inductive method, deductive method, both A and B, none.
Deductive.
Okay, deductive किन ल भन्नुहोस् त? एनालाइटिकल भन्नुहोस् ल, भन्नुहोस्।
एनालाइसिस एनालाइसिस गर्दै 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 त्यसलाई चाहिँ एकदम स्ट्रिमलाइन गर्दै एउटा निचोडमा पुग्ने हुनाले डिडक्टिभ।
ओके, यो तपाईँको आइडिया। अर्को, अब डिडक्टिभ र इन्डक्टिभमा एउटा के हो भन्दाखेरि there is already a principle है, there is already a principle and based on this principles Facts are checked होइन, फ्याक्ट्स are checked, यसलाई भन्छौँ हामी डिडक्टिभ होइन, डिडक्टिभ है। अब अर्को पहिला चाहिँ facts are checked specifically होइन अथवा इन्डिभिजुअली, अनि त्यसबाट चाहिँ प्रिन्सिपल is developed, यसलाई भन्छौँ इन्डक्टिभ।
त्यसो इन्डक्टिभ भयो सर यसको चाहिँ एन्सर।
त्यसो भए त इन्डक्टिभै भयो, ठ्याक्कै इन्डक्टिभ भयो।
यसलाई इन्डक्टिभ मान्नु पर्यो, किन भन्दाखेरि यदि यहाँ के हुन्छ, जस्तो यहाँ तपाईँले हेर्नुभयो भने यतापट्टि चाहिँ बरु डिडक्टिभ, यता हाम्रो के अरे यो नेचुरलिजममा जस्तो देखिन्छ कहिलेकाहीँ, जस्तो मोरालिटी चाहिँ प्रिन्सिपलको रूपमा ग्रहण गर्ने, अनि त्यस पछाडि चाहिँ नि हामीले अनि फ्याक्ट्समा चाहिँ अप्लाई गर्ने, त्यो चाहिँ नेचुरलिजममा आउनसक्छ। तर यो अहिलेको केसमा तपाईँको पोजिटिभिजममा चाहिँ इन्डक्टिभ नै हुन्छ, त्यही भएर करेक्ट चाहिँ तपाईँहरूले इन्डक्टिभ लानु पर्छ। इन्डिभिजुअल इन्डिभिजुअल रुल्सलाई चाहिँ सभरेनले बनाउने अथवा त्यहाँ फ्याक्ट चेक गराउने होइन, अनि त्यस पछाडि चाहिँ अनि त्यसपछि एउटा कमन एउटा प्रिन्सिपलमा जाने, त्यो चाहिँ हाम्रो उसमा देखिन्छ। त्यही भएर यो यसको आन्सर चाहिँ इन्डक्टिभ भयो। दोस्रोमा आउनुहोस्, who was regarded as tireless campaigner for codification? कोडिफिकेसनको tireless campaigner भनेर कसलाई लिइन्छ? क्याम्पेन।
बेन्थम।
ओके, तपाईँले भनेको कुरा मिल्यो, यो बेन्थम नै हो है। टायरलेस क्याम्पेनर फर कोडिफिकेसन अथवा रिफर्मेसन पनि भन्ने शब्द युज गर्ला कहिलेकाहीँ। कोडिफिकेसन नभएर के भन्ला? Reformation. Tireless campaigner of reformation को हुन् भन्दाखेरि Bentham. Transcendental idealism is the idea of, कसको हो यो transcendental idealism? Kant, Hegel, Mill, Fuller, भन्नुहोस् त।
फुलर।
फुलर, अरू केही? ट्रान्सेन्डेन्टल आइडियलिजम यो कसको अवधारणा होला? कान्टको है। अब अर्को चाहिँ the scientific investigation of law was found to be adopted by, scientific investigation कसले एडप्ट गरेको? Naturalism, positivism, realism, post modernism. ल भन्नु।
Positivism.
Okay, positive होइन, साइन्टिफिक इन्भेस्टिगेसन भइहाल्यो। Categorical imperative is the idea of, categorical imperative कसको आइडिया हो? Categorical imperative, Mill, Fuller, Kant, Hegel. कान्टको idea है। अर्को question, the methodology of positivism is, पोजिटिभिजमहरूको methodology के हो खास पोजिटिभिस्टको?
Deontological.
Rational investigation.
Rational investigation A जस्तो लाग्छ।
ओके, ऱ्यासनल इन्भेस्टिगेसन है, यो ऱ्यासनल इन्भेस्टिगेसन।
Rational investigation.
अब यो बाँकी यो तिनटै चाहिँ के को भन्दाखेरि यो नेचुरलिजमको है, यो तिनटै यो चाहिँ नेचुरलिजमको आइडिया। अब who gave the idea of logical positivism of the Vienna circle? Idea of logical positive.
Julius Moore.
Okay, यो नाम अघि तपाईँले जुलियस मुर सुन्नुभएको भएर तपाईँले चाहिँ यो हो कि भन्ने तपाईँलाई अनुमान लाग्यो। यो
Rudolf Kahn.
मरिज स्क्लिक भन्छ है, यो मरिज स्क्लिक, यिनलाई चाहिँ लजिकल पोजिटिभिजमको चाहिँ फाउन्डरको रूपमा लिइन्छ। भनेको भोलि के पनि सोध्ला भन्दा who is the founder of logical positivism भनेर भन्ला, who is the founder of logical positivism. अब खास रुडोल्फ कार्नप र यो मरिज स्क्लिक यो दुईवटा चाहिँ जुरिस्टहरू लजिकल पोजिटिभिजमको फाउन्डर हुन् होइन। तर तपाईँलाई अब यो क्वेसनमा पनि who give the idea of logical positivism of Vienna circle भनेर भन्यो भने पनि यो चाहिँ मरिज स्क्लिक भनेर तपाईँले यसो सम्झिनु होला। Which feature distinguishes legal positivism from naturalism? Legal positivism र नेचुरलिजमलाई डिफरेन्सिएट गर्ने, फरक छुट्याइदिने एउटा फन्डामेन्टल आधार के हो? Which feature distinguish legal positivism? यो कुन चाहिँ फिचर्स लिगल पोजिटिभिजमको हो जसले चाहिँ नेचुरलिजमबाट भिन्नता छुट्याउँछ?
बी।
ल भन्नुहोस् त।
दोस्रो बी।
ओके, दोस्रो हो, यस, यही नै हुन्छ।
Law derives validity from state authority. यसले नै यो नेचुरलिजमबाट यसलाई छुट्याउँछ। त्यसो भए नेचुरलिजमले के भन्छ? Law must conform to moral principle भन्छ नेचुरलिजमले। हेर्नुहोस् है, law must conform to moral principle, law is universal and eternal भन्छ नेचुरलिजमले। Law depends on natural justice भन्छ नेचुरलिजमले। तर law derives its validity from state authority, राज्यको अथोरिटीबाट लले भ्यालिडिटी प्राप्त गर्छ भन्ने कुरा चाहिँ यो कसको हो? यो चाहिँ पोजिटिभिजमको। 8 नम्बरमा हेर्नुहोस्, Positivism contributed to jurisprudence by emphasizing
C.
C, autonomy and rational investigation of law.
Yeah.
Okay, ल यो यही नै भयो है। किनभने positivism contribute jurisprudence by emphasizing भन्ने कुरा fusion of law and morality होइन, त्यो गरेको होइन त्यसले। Dependence of law on religion, यो त नेचुरलिजमको आइडिया भइहाल्यो। अनचेन्जेबिलिटी अफ ल, यो पनि नेचुरलिजमको आइडिया भइहाल्यो, किनभने यो मोरालिटीमा आधारित भयो भने। So autonomy and rational investigation of law, ललाई अटोनोमी पनि गर्यो। मैले तपाईँलाई भनेको थिएँ खास यसको कन्ट्रिब्युसन के भयो त भन्दा यो पोजिटिभिस्टहरूको कन्ट्रिब्युसन एउटा उसले ललाई अटोनोमस बनायो होइन, अरू अरू चाहिँ नन लिगल एक्टरबाट उसलाई सेपरेट गरायो। अर्को चाहिँ के गर्यो, लमाथिको ऱ्यासनल इन्भेस्टिगेसन उसले सुरु गर्यो। त्यसपछि empiricism as associated with positivism holds that knowledge must be के होला? इम्पेरिसिजमले खास के अर्थ दिन्छ? Knowledge must
C. C.
C.
Okay, knowledge must be validated through sense experience है। नलेज चाहिँ एक्सपिरियन्सबाट गेन हुनुपर्छ भन्ने उसको आफ्नो पोजिटिभिस्ट के अरे पोजिटिभिस्टको त्यो एम्पेरिसिजम भन्ने शब्दले त्यो अर्थ दिन्छ। अर्को legal positivism views morality in law as, legal positivism views morality in law, मोरालिटीलाई उसले कसरी हेर्छ लमा?
D.
D.
Irrelevant to determining validity.
Okay, irrelevant to determine validity. यो मोरालिटी चाहिँ लिगल भ्यालिडिटी डिटरमाइन गर्नका लागि यो इरिलेभेन्ट छ है भनेर भनिदिन्छ लिगल पोजिटिभिजमले मोरालिटीलाई। Okay, these are some of the questions, तपाईँले यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो यो आज हामीले खासै धेरै कुरा पढाएका छैनौँ। पोजिटिभिजम भने के हो, नेचुरलिजम र पोजिटिभिजमको फन्डामेन्टल डिफरेन्स के हो, त्यो हामीले हेर्ने प्रयास गरेका छौँ आज। यसलाई तपाईँले फेरि एकचोटि हेर्नुभयो भने यो चाहिँ तपाईँहरूलाई सजिलै बुझिन्छ अनि क्वेसनहरू यसरी आउँछ। अब हामी के गरौँला भन्दाखेरि पोजिटिभिजमभित्र पनि अब हामी बेन्थमको आइडिया के छ, अस्टिनको के छ, केल्सनको के छ, हार्टको के छ, यिनीहरूलाई चाहिँ इन्डिभिजुअली हेर्ने प्रयास गर्छौँ है। त्यो भयो भने तपाईँहरूलाई चाहिँ भोलि यसैले हार्टको बारेमा पनि 20 मार्क्समा लेख्न आइदिन सक्छ, बेन्थमको बारेमा आइदिन सक्छ, अस्टिनको बारेमा आइदिन सक्छ। त्यो भयो भने अनि हामी त्यसलाई इन्डिभिजुअली हेऱ्यौँ भने अनि बल्ल त्यो होल सिलेबस चाहिँ त्यहाँ त्यसरी हामी कभर गर्न सकिन्छ। सो यति भयो आज। अब हामीले तपाईँहरूलाई भोलि एउटा क्वेसन पेपर पनि अपलोड गरौँला। अस्ति हामीले अपलोड गरे के अरे भोलि तपाईँहरूको साँझ शनिबारको दिन हो भोलि, त्यस कारण शनिबारको दिन भोलि हामी तपाईँलाई साँझ है 8 बजेसम्ममा तपाईँहरूलाई एपमा चाहिँ त्यो हाम्रो जुन एप बनाएका छौँ हामीले, जहाँबाट क्लास लिइराख्नु भएको छ, त्यहाँ एउटा क्वेसन पेपर पनि हाल्छौँ हामीले। त्यो क्वेसन पेपर त्यहाँ राखिसके पछाडि तपाईँले त्यो क्वेसन पेपरको बेसिसमा चाहिँ तपाईँले आफ्नो त्यो सल्भ गर्नु होला। त्यसले चाहिँ तपाईँहरूलाई अलिकति प्र्याक्टिस बढाउँछ। त्यही भएर आजसम्म पढेका कुराहरू र केही थप कुराहरू राखेर त्यसमा 50 नम्बरको चाहिँ क्वेसन पेपर एउटा राखौँला, अब्जेक्टिभ सेट, त्यो तपाईँले भोलि प्र्याक्टिस गर्नु होला। भोलि कुनै क्लास हुँदैन। अब त्यतिमा अब आजसम्म हामीले पढेको कुरामा चाहिँ यो केही कन्फ्युजन छ आज हामीले केही हेरेको कुरामा, केही तपाईँलाई आफ्नो केही कुरा राख्नुपर्ने केही क्वेसन छ कसैको?
हिजोभन्दा आज अलिकति कुरो बुझे बुझे जस्तो भइरहेछ।
यो तपाईँ ठ्याक्कै एक हप्ता पछाडि 10 दिन पछाडि चाहिँ धेरै बुझिसक्नुहुन्छ यो, किन भन्दाखेरि यो बिस्तारै बिस्तारै बुझ्दै गइन्छ कि यो नयाँ कुरा होइन।
सर्लाङ्गै।
तर सुरुमा चाहिँ के के हो के के न हो भने जस्तो हुन्छ, यो बुझ्दै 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 चाहिँ गइन्छ यो। अनि अब्जेक्टिभ पनि के हुन्छ भन्दा सुरु सुरुका दिनका अब्जेक्टिभ क्वेसन्सहरू अलि तपाईँले नसुने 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 जस्तो जान्छन्, अनि अलि पछि त सुन्न थालिन्छ नि त कसको आइडिया के हो कसको आइडिया के हो भनेर त दुई चार भनौँ न पाँच सातवटा क्लास लिइसके पछाडि त धेरै आइडिया भइसक्छ। अनि तपाईँले यो यसको हो होइन भनेर एनालाइज गर्न सक्ने भइसक्नुहुन्छ। त्यो भएपछि लगभग 10-15 दिन पछाडि त तपाईँले धेरै अब्जेक्टिभ सल्भ गर्न सक्ने भइसक्नुहुन्छ कि। त्यसरी नै तपाईँहरूको त्यो नलेज गेन हुँदै जान्छ। अनि सब्जेक्टमा पनि त्यही हुन्छ, सुरुमा के के न लेख्ने अथवा के पढ्ने के हो यो भन्ने नै कन्फ्युजन हुन्छ। अनि पछि बिस्तारै बिस्तारै बुझ्दाखेरि एकअर्कासँग इन्टरलिङ्क छ नि त कुराहरू, एकअर्कासँग जोडिएका छन्। अनि फेरि कतिपय कुरा मैले रिपिट गर्दै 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 पनि लैजान्छु, त्यो भयो भने चाहिँ अनि बिस्तारै बुझ्न थालिन्छ।
सो यो बारको के भन्छ, बार होइन, यो एलएलएम को इन्ट्रान्सको चाहिँ कति कम्पिटिसन कतिको छ यो?
अब यो ल क्याम्पसमा अस्ति पनि मैले सुरुको दिनमा भनेको थिएँ, तपाईँहरूलाई मर्निङमा 50जना र दिउँसोमा 50जना, 100जनाको मात्र सिट छ।
अब त्यसमा कम्पिट गर्नेहरू चाहिँ हाम्रो 500 अबभ नै हुन्छ, 500भन्दा बढीले नै त्यहाँ फर्म भरेर इन्ट्रान्स दिइरहेका हुन्छन्। त्यसमा चाहिँ 100जनाले चाहिँ पढ्न पाउने भएको कारणले गर्दा अब यसलाई अब कतिको कम्पिटिसन मान्ने, अब यसलाई धेरै कम्पिटिसन पनि होइन तर त्यति सजिलो पनि होइन। त्यस कारण यो चाहिँ अब अलिक तयारी चाहिँ गर्नै पर्यो भन्ने हिसाबले देखिन्छ कि तयारी गरिएन भने चाहिँ फेरि पछाडि नाम निस्किने सम्भावना हुन्छ।
यो
त्यही भएर तयारी गर्दाखेरि चाहिँ तपाईँले अलिकति अगाडि नाम निकाल्ने सम्भावना एकदम बढी हुन्छ तयारी गर्नुभयो।
टप 20%मा पर्नै पर्यो।
प्रिपरेसन गर्ने टाइम।
हजुर,
टप 20%मा नपरे त पढ्नै पाइएन।
टप 20मा, टप 20 भन्नुभयो र कि टप 100 भन्नु?
20%, टप 20%।
टप 20% हो त्यो टोटल अटेम्प्ट गर्नेहरूमध्ये टप 20% चाहिँ पुग्नै पर्यो।
80 पछाड।
प्रिपरेसन गर्ने टाइम कति छ अब?
हामीसँग प्रिपेरेसन गर्ने टाइम एक महिनै हो। तपाईँहरूको 27 गते इक्जाम छ नि होइन, आज 28 गते भयो, अर्को महिनाको 27 गते फर्म भर्ने डेट 5 गतेसम्म भरिसक्नु भएको छैन भने भर्नुहोस् है, 5 गतेसम्म फर्म भर्ने डेट हो। त्यसपछि फेरि डबल दस्तुरसम्म होला, त्यस कारण अहिले चाहिँ तपाईँले डबल दस्तुर पर्दैन, 5 गतेसम्म फर्म भर्ने अनि 27 गते इक्जाम छ तपाईँहरूको मङ्सिरको। ल त्यसो भए यति गरौँ आजलाई। कि कसैलाई केही छ त्यो फर्दर केही क्वेसन सोध्नुपर्ने? ल छैन भने आजलाई यति गरौँ। भोलि तपाईँहरूको इक्जाम हुन्छ, इक्जाम अटेन्ड गर्नु होला। तपाईँलाई चाहिँ अब्जेक्टिभ मात्र तपाईँहरूको चाहिँ हामीले त्यो प्र्याक्टिस गराउँछौँ अनि त्यस पछाडि चाहिँ अनि हामीले फेरि सन्डेबाट कन्टिन्यू गर्छौँ। यति गरौँ आजलाई।
सर, यो हाम्रो एप चाहिँ अहिले राति भोलि त बन्द हुँदैन होला नि? त्यहाँ भएको बन्द होला?
ए हुँदैन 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 हुँदैन, त्यो बन्द हुँदैन। हाम्रो त त्यो 24 घन्टा खुलाइराख्छौँ। कहिलेकाहीँ तपाईँहरूको हामीले अब यो सुरुको 5 डेजसम्म चाहिँ हाम्रो क्लासेसहरू फ्री पनि गएका छन्। आज हामी चौथो दिनमा छौँ। मलाई लाग्छ हामी भोलि फेरि हाम्रो त्यो तपाईँले क्वेसन प्र्याक्टिस गर्ने दिन भोलि भएको कारणले गर्दा, भोलि तपाईँहरूको अन्तिम दिन भएको कारणले गर्दा भोलिसम्म नै एप तपाईँहरू सबैलाई एक्सेस हुन्छ। अनि सन्डेबाट चाहिँ हामी एडमिसन गर्नुभएका नभएका हकमा चाहिँ अनि हामी क्लोज गर्दै जान्छौँ। जसले गर्नुभएको छ उहाँहरूलाई चाहिँ अलाउड गर्ने, नगर्नुभएकोहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यो अनुसारको जानकारी दिने त्यो हुन्छ होला। त्यही भएर तपाईँहरूले भोलिको क्वेसन त गर्न पाउनुहुन्छ प्र्याक्टिस। ल यति गरौँ त्यसो भए। अनि अर्को एउटा इन्फर्मेसन, हाम्रो बुक आइसकेको छ। मैले तपाईँहरूलाई त्यो बुक देखाउँछु भनेर सोचेको थिएँ। बुक चाहिँ हामीले ल्याइसकेका छौँ यहाँ उसबाट प्रिन्टबाट यहाँ हामी कहाँ पुगिसकेका छ। त्यो बुक तपाईँहरूले चाहिँ अब आफूले यहाँ अफिसमै आएर जसले एडमिसन गर्नुभएको छ त्यो एडमिसन गरेको हकमा चाहिँ अफिसमै तपाईँले आएर लान मिल्यो। अनि जसले एडमिसन गर्नुभएको छैन अनि उहाँहरूले चाहिँ एडमिसन गर्नुभयो भने हामीले चाहिँ यो बुकलाई तपाईँहरूलाई चाहिँ अभाइलेबल गरिरहेको छौँ, यो बुक एलएलएमको इन्ट्रान्सको।
भोलि शनिबार लिन पाइन्छ आएर?
भोलि फेरि हाम्रो खुल्दैन, भोलि चाहिँ अब फेरि बिदा हुन्छ। पछि सन्डे नै आउनुभयो हुन्छ, सन्डे बिहानैबाट नै बिहान हाम्रो 6:30 बजेबाटै हाम्रो अफिस खुला हुन्छ, बिहान 6 बजेबाटै, किनभने हाम्रा लाइसेन्सका क्लासहरू चलिरहेछन्।
सन्डे कुन अफिस टाइममै?
त्यही भएर बिहान 6देखि बेलुका 8 बजीसम्म तपाईँलाई जुन बेलामा भ्याइन्छ त्यो बेलामा आएर लिनु भए हुन्छ। अब यो बुक तपाईँहरूले एडमिसन गर्नुभएको छ भने यो चाहिँ निःशुल्क पाइयो, एडमिसन गर्नुभएको छैन भने यसको सर्टेन कस्ट छ, त्यो अनुसार तपाईँहरूले चाहिँ यसलाई लिन पाइयो है त।
हजुर। पढिसकिन्छ एक महिनामा? गाह्रो छ।
नै सकिन्छ सकिन्छ। तपाईँहरूले अलि समय चाहिँ दिनमा एटलिस्ट जस्तो मैले बेलुका तपाईँहरूको समय हामी दुई भनौँ तपाईँ र हामीले दिइरहेछौँ भने यो कति अब 1-1.5 घन्टाको समय हामी बेलुका यसरी दिइरहेछौँ।
हजुर।
बिहान चाहिँ तपाईँले रिभाइज गरिदिनु पऱ्यो कि जस्तो अहिले हामीले बेलुका छलफल गरेका कुराहरू बिहान 1-2 घन्टा निकालेर जे जे तपाईँले जे जे पढाइएका छन् त्यति मात्र पनि तपाईँलाई याद भयो भने नि, यो अब्जेक्टिभ र सब्जेक्टिभमा जे जे कन्टेन्ट पढाइएका छन् तपाईँलाई त्यति मात्र याद भयो भने तपाईँको नाम निस्किन्छ। किन भन्दाखेरि यो हायर लेभलमै छ कि तपाईँहरूलाई पढाइएका कुराहरू त्यो जुन लेभलमा चाहिँ टियुले इन्ट्रान्समा इक्जाम सोध्छ त्यही लेभलमा पढाइएका छन्।
Okay.
त्यही भएर यो लेभलसम्ममा अलिअलि अलि भए पनि आइसक्नु भयो भने मैले पढाएका कन्टेन्टमा तपाईँ लगभग लगभग कन्फिडेन्ट छ भने अनि तपाईँको नाम निस्किने सम्भावना एकदम प्रबल हुन्छ, त्यही लेभलमा सोध्छ। त्यही भएर यो एक महिनाको अवधिमा कम्तीमा यसो बिहान चाहिँ 2 घन्टा जति आफूले पर्सनल टाइम दिने, यी पढाएका कुराहरूमा अपडेट हुने, त्यो भयो भने निस्किन्छ, त्यति गाह्रो हुँदैन।
Sir, sure.
Sir,
हजुर।
नेपाल ल क्याम्पसमा मात्रै त्यस्तो कम्पिटिसन हो कि यता पृथ्वीनारायण क्याम्पस पोखरामा पनि त्यस्तै हुन्छ?
यस्तो हो, अब तपाईँहरूको इक्जाम एउटै हो, एउटै इक्जाम हो, एउटै इक्जामले चाहिँ अब तपाईँको सबैतिरको त्यही इक्जामले सबैतिर पढ्न पाइन्छ। त्यो टियुले भर्ने फर्म सबैले त्यही हो। अनि 100जना ल क्याम्पसमा जाने हुन्, 100जनाभन्दा पछाडिका परीक्षार्थीहरू उता नेसनल ल कलेज अथवा पोखरामा जाने हुन्। त्यो हुँदाखेरि
35 Pokhara, 50 national law.
50 national ल, 100 पोखरा।
185।
टोटल 185, त्यही हो। 185 भित्रमा पनि के छ भन्दा सबैले पढ्छन् भन्ने पनि छैन, त्यो इन्ट्रान्स दिएका भएर अनि फर्म भरेका सबै चाहिँ इक्जाम दिन जान्छन् भन्ने पनि छैन। त्यही भएर के हुनसक्छ भन्दाखेरि करिब करिब तपाईँको चाहिँ 200 250सम्म आउँदा पनि पोखरासम्ममा चाहिँ समस्या नहोला, 200देखि 250सम्मको टाइम बिचमा आउँदा पनि समस्या नहोला। त्यस कारण त्यो बाहिरलाई चाहिँ समस्या मान्नु परेन। यो मैले पोखरा अथवा तपाईँले चाहिँ यता भोलि नेसनल पढ्नलाई यो दुइटामा पढ्नलाई समस्या छैन। पास गर्नुभयो र अलिकति ठिकै ऱ्याङ्कमा आयो भने पाइहालिन्छ। त्यो यतिको तयारीले, एक महिनाको तयारीले मलाई के ढुक्क छ भन्दाखेरि पोखरा र नेसनल ल कलेज निस्किन समस्या होइन। तपाईँहरूको मेन कुरा के भन्दा नेपाल ल क्याम्पसमा निकाल्न मात्रै गाह्रो हो, त्यहाँ नेसनल ल पोखरामा त्यति गाह्रो चाहिँ होइन, तपाईँको अलिक पछि आउँदा पनि पाइहाल्नुहुन्छ। तर तपाईँको त्यो पनि के हो भन्दाखेरि अलिकति तपाईँको इङ्ग्लिस राम्रै छ, ठिकठाकै छ, हुन्छ नि कहिलेकाहीँ अब हामी नेपाली ब्याकग्राउन्डबाट आएका हुन्छौँ कतिपय साथीहरू, त्यो भन्दाखेरि उहाँहरूको हकमा चाहिँ नेपालीमा अलिकति ठिकै छ तर इङ्ग्लिस लेख्नै गाह्रो छ भन्यो भने चाहिँ अलिक सकस होला। होइन इङ्ग्लिस ठिकठाकै छ, मैले लेख्न सक्छु, मैले बुझेँ भने लेख्न सक्छु भन्ने तपाईँहरूसँग चाहिँ त्यो कन्फिडेन्स छ भने मलाई लाग्छ तपाईँ ल क्याम्पसमा पनि निकाल्न सक्नुहुन्छ, अलिकति थोरै मिहिनेत गरिदिनु भयो भने। त्यो त्यति गाह्रो पनि होइन, तपाईँले यसलाई धेरै गाह्रो नमान्नुहोस्, निस्किन्छ मजाले, तयारी चाहिँ गर्नुभयो भने मजाले निस्किन्छ, त्यति गाह्रो पनि होइन। अनि अर्को कुरा, अब यो इन्ट्रान्सको बुकमा मैले तपाईँहरूलाई चाहिँ यसरी बनाइएको छ कि यो बुकलाई तपाईँहरूले यो बुकबाट पढ्दाखेरि चाहिँ सुरुमा सबै यो आइडियाहरू जे जे मैले पढाइरहेको छु त्यो आइडियाको बारेमा तपाईँले यो मैले सबै कुराहरू राखिदिएको छु। मेजर कन्सेप्ट के के हो, यो विभिन्न स्कुल अफ थट्स, त्यस पछाडि अरू हाम्रा जुरिस्प्रुडेन्सियल कन्सेप्टहरू, यी विषयमा मैले तपाईँहरूलाई राखेको छु भने त्यसबाहेक तपाईँहरूलाई चाहिँ ओल्ड क्वेसन्सहरू पनि यहाँ राखिएका छन्, पुराना क्वेसन्सहरू, र पुराना क्वेसन्सहरूमा त्यहाँ दुईवटा सेटहरू जति सल्भ पनि गरिएका छन् र अब्जेक्टिभमा पनि पुराना केही सेटहरू चाहिँ राखिएका छन् यसमा, र त्यस पछाडि केही सेटहरू नमुना सेट, मोडल सेटको रूपमा राखिएका छन्। त्यो भयो भने तपाईँलाई आन्सर समेत तपाईँलाई अन्तिममा दिएको छ, आफूले प्र्याक्टिस गर्ने अनि अन्तिममा मिल्यो कि मिलेन भन्ने आन्सर हेर्ने, त्यो पनि यसमा चाहिँ व्यवस्था गरिएको छ। त्यो कन्टेन्टको हिसाबले तपाईँले एलएलएम इन्ट्रान्सका लागि लगभग यो बुक बनाउँदाखेरि 3-4वटा बुकहरूलाई रेफरेन्स मानेर, मूलत लोइडको बुक, डायसको बुक लगायतका बुकहरूलाई रेफरेन्स मानेर यो मेटेरियल तयार पारिएको छ। त्यो भइसके पछाडि भोलि तपाईँलाई एलएलएम इन्ट्रान्समा सोध्ने कन्टेन्टहरूलाई यो बुकबाट लिएका कन्टेन्टहरूलाई कन्ज्युम गरेर तपाईँले चाहिँ पछि एक्सप्रेस गरिदिनु पर्ने आफ्नो आन्सरमा तपाईँहरूको चाहिँ चान्सेस अलिक बढी नै हुन्छ राम्रो निस्किने। त्यही भएर यसलाई चाहिँ अलिकति थरोली पढ्नु होला र त्यसबाहेक मैले यहाँ चाहिँ एपमा राखेका नोट्सहरू जति पनि हुन्छन् त्यसलाई तपाईँले थरोली पढ्नुभयो भने यही रिसोर्स मेटेरियलको भरमा तपाईँहरूको चाहिँ प्रिपरेसन एकदमै राम्रो हुन्छ भन्ने मेरो अपेक्षा छ है त। ल यति गरौँ त्यसो भए आजलाई हामी फेरि भोलि पर्सि कन्टिन्यू गरौँला। भोलि तपाईँहरूले इक्जाम चाहिँ यसरी एटेन्ड गर्नुहोस्, कति मार्क्स आउँदो रहेछ आफूले चेक गर्नुहोस्। यति भन्दै त्यसो भए आजलाई हामी बिदा मागौँ त।
Okay sir, good night.
ल गुड नाइट, यहाँहरू सबैको रात शुभ रहोस्।
Okay, good night sir.